सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
हजुर, ठिक छु।
बेस्या भालु भनेको कुरा आएको छ भनेदेखि आइजिपीले तँलाई त्यहीँबाट उठाउँछु भनेर दिएको अभिव्यक्तिदेखि लिएर एसपीलाई कठालो तान्छु भन्नेसम्म मात्र होइन, संसदमै दिएका अभिव्यक्तिहरू एक तहमा तरङ्गित भएका छन्। आइजिपीसँगको विषय, शेरबहादुर देउवा प्रकरण पनि अहिले व्यापक चर्चामा छ। किन पक्राउ गरिएन, के खोजिरहेको छ प्रहरीले भन्ने सन्दर्भ पनि छ। किशोर श्रेष्ठको गिरफ्तारीलाई लिएर उपसभामुख रुबी ठाकुरले फेरि पनि एकातर्फ प्रेस काउन्सिल अर्कोतर्फ प्रहरीमा जाहेरी दिएको भन्ने कुरा आएको छ। यद्यपि पक्राउ गर्नको लागि पर्याप्त प्रमाण सरकारले पेश गर्न नसकेको भन्ने जवाफ दिएको कुरा पनि आइसकेको छ। र सरकारभित्रका ती केही रहस्यमय, केही अर्थपूर्ण र केही सकारात्मक, केही नकारात्मक छन्। यी विषयमा हामी चर्चा गर्नेछौँ। भनेदेखि सबैभन्दा पहिले घर दैलोको सरकार ठान्ने गरिएको प्रहरीसँग जोडिएका केही विषय छन्। प्रहरीको लोकप्रियता र उसको कार्य सम्पादन क्षमता र पारदर्शिताले सरकारप्रतिको दृष्टिकोण राम्रो या नराम्रो बन्ने गर्छ भन्ने कुरालाई विशेष अर्थपूर्ण तवरले लिँदै एम्बुड्सम्यान भन्ने जुन एउटा शब्द छ, यसको वास्तविकताबाट हामी विषय प्रवेश गरौँ न। त्यो कसरी काम गर्छ, त्यसले कसरी गठन गरिन्छ, त्यसको औचित्य के हो, गुण र दोष के के छन्?
धन्यवाद। यो हामीले लगभग 20औं वर्षदेखि भनिआएको, कराइआएको, खालि प्रहरी आफैले भनेको दुई तिनवटा पक्षलाई मध्यनजर गरेर प्रहरीको कार्यलाई एउटा स्तरमा उठाउनका लागि यो व्यवस्था गरिनुपर्छ भनेर यहाँसँगै कुरामा नि हामीले 8-10 पटकै यो एम्बुड्सम्यान शब्दको उच्चारण गरियो। त्यसको मुख्य ध्येय के भने प्रहरीलाई कार्यगत स्वतन्त्रता चाहिन्छ। पुलिसले पुलिसिङ कार्य गर्दा उसलाई केही अधिकारहरू चाहिँ आफैले प्रयोग गर्न सक्ने स्वतन्त्रता चाहिन्छ। त्यो स्वतन्त्रताको दुरुपयोग गरेर प्रहरीले जनतालाई आफ्नो सेवाको स्तर कम्प्रोमाइज गरेर दुःख हैरानी दिने वा उचित ढङ्गको सेवा नदिने त्यस्ता कुरा पनि नियन्त्रित हुनु पर्यो र राज्यको विशेष गरी सरकारको राजनैतिक स्वार्थको गोटी प्रहरी बन्नु भएन। यी मेजर तिन चारवटा समस्याहरू फेरि यसलाई दोहोऱ्याउँ। एउटा गुणस्तरीय सेवा, अर्को निष्पक्षता, पारदर्शिता र जवाबदेहिताको साथै राजनैतिक आग्रह पूर्वाग्रहबाट पक्षपातबाट माथि लैजानको लागि गरिने व्यवस्था हो, जुन विकसित देशहरू विशेष गरी उत्तर युरोपीय देशहरू, युरोपियन देश अधिकांशमा त्यसको व्यवस्था भएको देखिन्छ।
जवाफदेहिता। जस्तो घटनाबाटै सुरु गरौँ न, कसरी काम गर्दो रहेछ। जस्तो भुटानी शरणार्थी प्रकरणलाई स्मरण गरिदिनुहोस् त, त्यसमा यसले कसरी काम गर्छ,
ल अहिले जुन बाहिर मिडियामा यहाँहरूले निकालिरहनु भएको छ नि, भुटानी शरणार्थी को घटनामा प्रहरीले अनुसन्धान गर्दा निश्चित पोलिटिसियन कहाँ गएपछि अनुसन्धान रोकियो, त्यहाँभन्दा अगाडि बढेन। त्यो जब अनुसन्धान गर्दै जाँदाखेरि एउटा पोइन्टमा पुगेपछि त्यहाँबाट अगाडि नबढ्ने, पैसाको चलखेलका बारेमा मिडियामा आयो, शेरबहादुर देउवा केपी ओलीका घरका मानिसहरूलाई पैसा दिएको भन्ने हल्ला आयो। अब मिडियाले बिनाधार हल्ला गरेको होइन होला, तर कारबाही गर्ने बेलामा त्यहाँ कोही पनि पुगेन, तिनीहरूलाई बयान लिएको छानबिन गरेको पनि जानकारीमा आएन। अब यस्तो घटना हुँदा एम्बुड्सम्यानकोमा उजुरी पर्यो भने उसले अनुसन्धान गर्दा के के हेऱ्यो, के के हेरेन, कुनै कुरा हेरेन भने किन हेरेन, त्यहाँनिर जवाफ दिनु पर्यो र गैर व्यावसायिक ढङ्गले नहेरेको हुँदा उसलाई कारबाही हुन सक्ने भयो। अझ यसलाई क्लियर गरौँ, गर्नुपर्ने काम गरेन, यसमा आर्थिक कुरा इन्भल्भ भयो भने अख्तियारले हेर्छ, घुस खाएर कुनै नगर्नुपर्ने काम गर्यो, गर्नुपर्ने काम गरेन भने। तर आर्थिक प्रलोभन छैन, नेताको चाकरीका लागि वा अब आफ्नो उसको करियरको स्वार्थ वा कुनै शक्ति केन्द्रको स्वार्थ।
या कुनै स्वार्थ समूह या गिरोहको।
सामान्यतया कर्मचारीले चाहिँ आफ्नो करियरमा त्यहाँ स्वार्थ राख्छन्, ठुला नेतासँग आफ्नो रिलेसन बढाएर भोलि प्रमोसनका लागि, पोस्टिङका लागि म चाहिँ उसको गुड लिस्टमा परौँ, फेभरमा परौँ भन्नका लागि उसले भनेका कुरा मानिदिने, त्यो गैर व्यावसायिक काम भए पनि।
या अनुसन्धान अधिकारी आफै नै मात्रै अरूसँग नजोडिकन उसैको मात्रै बदमासी रहेछ भने
अब त्यो पनि हुन सक्ने भयो। कुनै पनि काम एउटा स्ट्यान्डर्डबाट चुकेर गरेको देख्यो भने एम्बुड्सम्यानले अध्ययन गर्दाखेरि त्यहाँ कारवाही गर्न सकिन्छ, जसको प्रावधान हाम्रो देशमा अहिले छैन। त्यसको लागि प्रहरी आफैले गर्ने कारवाही हुन्छ। उदाहरणको लागि भनौँ, प्रधानमन्त्रीले कुनै अनुसन्धान अधिकृतलाई निश्चित काम निश्चित ढङ्गले गर्न भन्यो, कहिले ज्यादा फोर्स प्रयोग गर्न भन्यो, कहिले निर्दोषलाई पक्राउ गर्न भन्यो वा दोषीलाई छोडिदिन भन्यो भने अब त्यो प्रहरी हेडक्वार्टरभित्रको संरचनाले उसलाई कारवाही गर्दैन, गर्न सक्दैन। किनभने त्यो आदेश आउँदा प्रधानमन्त्रीले भन्दा नि आइजीलाई भन्यो, आइजीले क्रमशः भन्दाखेरि तल कारवाही नै हुँदैन अनि जनता मर्कामा पर्छ र पुलिस सर्भिसको क्वालिटी डाउन हुन्छ।
र नागरिक आक्रोश र असन्तुष्टि बढ्छ,
अब नागरिकको असन्तोष हुन्छ। अब हरेक घटनामा आक्रोशित भएर बाहिर नआउलान्, तर जनतालाई चित्त बुझाएको छैन। अझ समग्रमा हामीले हेर्दाखेरि चाहिँ प्रहरी सेवा गुणस्तरयुक्त हुँदैन। त्यसलाई कायम गर्ने के गर्ने भने एम्बुड्सम्यान भइदियो भने ऊ सरकारसँग डराउँदैन।
त्यो कसरी बन्छ?
यो बनाउने भनेको सामान्यतया सदनबाट आयोगहरूको निर्माणकै प्रकृतिबाट भनौँ बन्यो। त्यसमा उयो हाम्रो जस्तै चलखेलवाला भयो भने त त्यसले काम गर्दैन, होइन भने त्यहाँ चाहिँ हाई स्ट्यान्डर्डका इन्टिग्रिटी भएका मान्छेहरू बस्छन्, उनीहरूले अध्ययन गर्छन्। गर्दाखेरि अब उनीहरूले कारवाही गर्नको लागि सिफारिस गर्छन्। सामान्यतया उसले आफूले कारवाही पनि गर्दैन, तर उसको सिफारिसहरू सबै ट्रान्सपरेन्ट हुन्छन्, सदनमा त्यसको बारेमा छलफल हुन्छ। अनि उसलाई कारवाही गर्नुपर्दा नि सदनले मात्रै गर्न सक्छ। त्यो हुँदाखेरि ऊ आफ्नो चाहिँ काममा संवैधानिक हिसाबले, कानुनी हिसाबले सुरक्षित हुन्छ र प्रहरीले गर्नुपर्ने काम नगरेमा उसले कारवाही गर्ने हुनाले प्रहरीलाई पनि त्यो स्ट्यान्डर्डमा जानुपर्छ। त्यसले अल्टिमेटली चाहिँ के हुन्छ भन्दा प्रहरी सेवाको गुणस्तर बढ्छ, जनताले राम्रो सेवा पाउँछन्, गल्ती गर्नेलाई कारवाही हुन्छ, कसैले जोगाउन सक्दैन।
उसले जिम्मेवारी चाहिँ कसरी, कामको जिम्मेवारी चाहिँ उसलाई तोकेर दिइन्छ कि विवादित भए पछाडि त्यसमा खोज्ने कि प्रहरीका हरेक गतिविधिमा ऊ चाहिँ पछि पछि कमी कमजोरी के छ भनेर फलो गर्दै हिँड्नुपर्ने के हो यो?
दुई तिनवटा पक्ष हुन्छ। एउटा त उजुरी दिन्छन्, मर्का परेको मान्छेले उजुरी दिन्छन्, उजुरीको छानबिन हुने भयो, अथवा गम्भीर घटनाको जस्तै उदाहरणको लागि भनौँ न, अस्ति मधेसमा यो सुनसरीमा गोली चल्यो, साम्प्रदायिक दङ्गा भयो।
भयो साम्प्रदायिक दङ्गा भयो
त्यो दङ्गामा अत्यधिक बल प्रयोग भयो कि न्यून बल प्रयोग, बेलैमा आवश्यक बल प्रयोग नगरेको कारणले त्यो घटना भयो कि भन्ने कुरा चाहिँ प्रोफेसनलहरूले हेर्छन्। हाम्रो प्रोटोकल भने अहिले कानुनमा केही कुराहरू लेखिया छ र केही चाहिँ गुड प्र्याक्टिसेस भनेर त्यो अभ्यास गर्दा गर्दा यो चाहिँ स्ट्यान्डर्ड हो भन्ने बनाएको छ। लिखित रूपमा स्ट्यान्डर्ड राखिया छैन। एम्बुड्सम्यानले अर्को गर्ने राम्रो पक्ष चाहिँ हाम्रो कामको स्ट्यान्डर्ड बनाउने हो। कुनै पनि काम पक्राउ गर्नु पर्यो भने कति बेला हतकडी लगाउने, कसलाई लगाउने, कसरी लगाउने, लगाउँदाखेरि बल प्रयोग गर्नु पर्यो भने के कसरी गर्ने, त्यसले कर्मचारीको संरक्षण पनि गर्छ। फेरि खालि कर्मचारीको विरुद्ध मात्रै हुने होइन, उसले गर्नुपर्ने काम गर्दा अनावश्यक रूपमा आएको दबाबलाई पनि एम्बुड्सम्यानले छेकिदिन्छ। प्रहरीले ठिक काम गरे हो भन्छ। त्यहाँ अब स्वार्थ समूहले त एउटाले ठिक भन्यो अर्कोले बेठिक भन्छ, एउटाले कारवाही पुगेन भन्छ, अर्कोले बेसी भयो भन्छ, त्यो भइरहेको हुन्छ नि। त्यसमा चाहिँ प्रोफेसनल स्ट्यान्डर्डबाट हामीसँग प्राप्त स्रोत साधनबाट योभन्दा राम्रो गर्न सक्ने परिस्थिति थिएन, जे गरेको छ ठिक छ, यसलाई अब स्तर उठाउनको लागि चाहिँ यो यो कुरा थप्नुपर्छ भनेर उसले सरकारलाई सिफारिस गरेपछि सदन मार्फत सरकारलाई पनि दबाब पर्छ। यसरी सम्पूर्णलाई राम्रो कामका लागि दबाब गराउने एउटा कानुनी संरचना हो एम्बुड्सम्यान। त्यो भयो भनेदेखि प्रहरीको निष्पक्षता पनि हुन्छ, कामको क्वालिटी। अहिले कतिपय घटनामा देखिन्छ नि, अपराधीलाई पुलिसले अब मन्त्री नै अपराधमा इन्भल्भ छ, मन्त्रीलाई छोडिदिएको छ। त्यो छोडेपछि अब कसैको उजुरी पर्दा साथै एम्बुड्सम्यानले मिसिल हेर्दा साथ यो मान्छेलाई किन छोड्यो, उसले त जवाफ दिनु पऱ्यो नि।
प्रहरीले,
त्यो प्रहरी अनुसन्धान अधिकृतले जवाफ दिन सकेन भने उसलाई कारवाहीको सिफारिस हुन्छ। अनि भोलिका दिनमा कुनै मन्त्रीले भन्दैमा म मान्दिनँ,
त्यो सिफारिस कार्यान्वयन चाहिँ गर्नै पर्छ।
गर्नै पर्छ।
अहिले हाम्रो अख्तियारको सिफारिस कार्यान्वयन गर्नै पर्छ, गरिरहेछ नि।
एम्बुड्सम्यानका पदाधिकारीहरू निष्प्रभावी हुन्छन्, निडर हुन्छन्, उनीहरू कतैबाट पनि डराउनु पर्दैन भन्ने आधार चाहिँ के त?
हो, अब यो युरोपको स्ट्यान्डर्ड हाम्रोमा अहिले हुँदैन। हाम्रो कतिपय संस्थामा बिचका यो 1-2 दशकमा मुलाहिजा गरेर इन्टिग्रिटी नभएका आफ्ना झोले हुके बैठकेलाई लगेर चाहिँ यस्ता आयोगहरू बिगारियो। यो यसै गरी बिगार्छन् भन्ने ध्येयले त देश चल्दैन। यसलाई सुधार गर्ने बाटो क्रमशः अभ्यास गर्ने, गलत कुरा हटाउने नै हो।
बदमासी गर्यो भने कसरी यिनीहरूलाई हटाउने त? हटाउने चाहिँ के, कसले हटाउँछ?
हटाउने त सदनले हटाउन सक्छ। अब त्यो त संरचना कानुनमा जसरी व्यवस्था गरिन्छ हटाउने त्यसै गरी हो। यस्तो कुरामा चाहिँ सरकारको हो सदनबाट अब हाम्रो कतिपयमा आयोगहरूमा अहिले जुन छ त्यही प्रावधान नै उचित हुन्छ।
भनेपछि 2/3 बहुमतले मात्रै हटाउन सक्छ।
2/3 बहुमतले सदनले अविश्वासको प्रस्ताव लाएर हटाउन सक्छ। उसले क्रिमिनल काम गर्यो भने त उसलाई पनि त कारवाही हुन्छ नि। फेरि अहिले जुन केही संस्थालाई प्रोटेक्सन दिँदा समस्या परेछ, अख्तियार दुरुपयोग गरेर भ्रष्टाचार गर्यो भने अख्तियारले कारवाही गर्छ उसलाई पनि। त्यो गर्ने प्रावधानहरू राख्न सकिन्छ।
भनेपछि यसलाई एन्टी करप्सन एउटा ब्युरो भने जस्तो, यसलाई चाहिँ अनुसन्धान विरुद्ध पनि अनुसन्धान गर्ने एउटा, यसलाई के भन्ने यसलाई?
यो पुलिस अपरेसनका लागि यसलाई अब कतिपय ठाउँमा अब इन्डियामा आउन नसकेको लोकपाल भनेर भनियो। हाम्रो चाहिँ प्रहरी कार्य सम्पादन स्तर अनुसन्धान आयोग अथवा निर्धारण आयोग भन्न सकिन्छ। र यसले गर्ने भनेको खालि गर्नुपर्ने काममा अपरेसनमा सही ढङ्गले काम भयो कि भएन, भएन भने किन भएन। अहिले मधेसमा गोली चल्यो भनेको छ, गोली चलाउनु पर्ने परिस्थिति थिएन, त्योभन्दा कम लेथल, कम मृत्यु अथवा नोक्सानी हुने स्रोतहरू छन् उपलब्ध। टियर ग्यास छ, रबर बुलेट छ, त्यहाँ प्रयोग भएन। किन भएन भन्दा त्यहाँको पुलिससँग छँदै छैन। किन दिइएन? अब एम्बुड्सम्यानले सरकारलाई क्वेसन गर्ने भयो, किन दिनु भएन तपाईँले? सुनसरीमा पनि त दङ्गा हुन सक्थ्यो, त्यहाँको पुलिसलाई किन टियर ग्यास गर्न दिइएन आवश्यक मात्रामा भनेपछि अब सरकार पनि त्यसमा दबावमा पर्छ, उसले पनि दिनु पर्यो। त्यो घटना भएपछि अब अर्को घटना हुने बेलामा अब अहिले पनि पुगेको छैन होला, अहिले पनि पुलिस 303 बोकेर हिँड्छ, SLR बोकेर हिँड्छ। यो त गलत कुरा हो नि त, पुलिसलाई त्यो हतियार त आवश्यक होइन नि।
अहिले एम्बुड्सम्यान हुन्थ्यो भनेदेखि हिजो शेरबहादुर देउवालाई खोज्नलाई दुई दुई पटक अन्तर्राष्ट्रिय पक्राउ पुर्जी जारीका लागि पहल गर्ने, अनि आज नेपालै आएका देउवालाई किन पक्रिएन? यहाँ पनि त अनुसन्धानको विषय होला नि।
हो, पक्कै त्यो मिसिल त खोजियो हुन्छ। एम्बुड्सम्यानमा उजुरी पर्दा साथै किन पक्राउ गर्न खोजियो, किन पक्राउ गरिएन, त्यो त अनुसन्धान अधिकृतले त जवाफ दिनु पर्यो नि त। अस्ति रेड कर्नर नोटिस समेत जारी गर्ने,
दुई दुई पटक असफल प्रयास।
विश्वभरि गर्ने र आज चाहिँ नगर्ने भने त्यो हुन त अहिले सर्वोच्चको आदेश छ क्यारे, यो कति प्राकृतिक हो कति मिले मिलाइएका कुरा हुन् त्यो आफ्नो ठाउँमा छ।
सर्वोच्चले त जिल्ला अदालतबाट जारी गरेको पक्राउ पुर्जी प्रक्रिया भएन, विशेष अदालत प्रकृति विशेष अदालतसँग सम्बन्धित भएको हुनाले उताबाट पक्राउ पुर्जी ल्याएर पक्राउ भनेको छ होइन।
ठिक भन्नुभयो हो।
अदालतकै सम्मानका लागि गरेको थियो, कानुन र विधिको शासनलाई सम्मान गरेको थियो भनेदेखि त संविधानले नै रोक लगाएको विषयमा पनि हस्तक्षेप गरेर मिडिया हाउसमा चाहिँ त्यहाँ बरामद गरेका दृश्यहरू पनि देखिए
अब यी हरेक घटनामा पुलिसले आफ्नो स्ट्यान्डर्डको काम नगर्दाखेरि उसले क्वेसन गर्थ्यो, अधिकार प्राप्त संस्थाबाट प्रश्न हुन्थ्यो। अहिले चाहिँ विशेष अदालतबाट किन पक्राउ पुर्जी जारी गर्नु भएन भने हिजो किन जारी गराउने प्रयास गर्नुभयो दुई दुई पटकसम्म, त्यहाँ त नियतको त समस्या देखिन्छ नि।
दुई दुई पटक।
अनि यो कुरो आएपछि उसले जवाफ दिनु पर्यो, जनताले पनि थाहा पाउँथे, सदनले थाहा पाउँथ्यो। अनि समग्रमा के हुन्थ्यो, कुनै व्यक्ति विशेष पुलिसलाई कारवाही हुन्थ्यो होला, अनुसन्धान अधिकारीलाई के हुन्थ्यो होला, हुँदैन थियो होला, अब ऊ कुन लेभलबाट गरेको थियो अथवा कहाँ कुन स्रोतबाट चाहिँ यो आदेशको लागि दबाब आएको थियो, यो सबै एक्सपोज भएर भोलिका दिनमा राम्रो प्रहरी सेवा, विश्वसनीय प्रहरी सेवा जनताले पाउँथे। हाम्रो अल्टिमेट ध्येय त एउटा क्वालिटीको पुलिस सर्भिस जनताले पाउनु पर्यो भन्ने नै हो। त्यो गर्नलाई एम्बुड्सम्यान त्यहाँ इन्भल्भ भएको भए उसले यो बाटो देखाउँथ्यो, देखाउन सक्थ्यो।
सर, नेपालमा एउटा व्यवस्था गरियो मिडिया क्षेत्रलाई नियमन गर्नको लागि प्रेस काउन्सिल, अनि मिडिया क्षेत्रसँग सम्बन्धित विषयको फेरि मुद्दा चाहिँ सिधै प्रहरीले हेर्ने र अदालतमा लिएर जाने अनि सम्बद्ध पत्रकारलाई पक्राउ गर्ने र संविधानले नै रोक लगाएको चाहिँ मिडियासँग सम्बन्धित उपकरणहरू जफत गरिने छैन भनिएको छ, त्यसलाई ठाडो उल्लङ्घन गर्ने यो घटनाक्रममा चाहिँ के हुनसक्छ तपाईँ एम्बुड्सम्यानको क्षेत्राधिकारलाई विचार गरेर भन्नुपर्दा?
पहिलो कुरा यो जति पनि आरोप लाग्छ नि, एउटा चाहिँ पोलिटिकल आरोप लगाइन्थ्यो, एउटा अपराधी मान्छे मारेको छ त्यसलाई समात्दा पनि यो राजनैतिक ऊ हो, झुठा मुद्दा हो भन्ने। त्यो झुठा हो कि होइन, सत्य हो कि होइन, कहिले पनि थाहा हुँदैन। विरोधीले झुठा भनेरै भन्ने, त्यो द्वन्द्व सधैँ यो अपराधी हो, अपराधीले कारवाही गरे हो भन्ने।
सत्ताले सधैँ सत्य यही हो भन्ने।
त्यसको लागि निष्पक्ष संस्थाबाट अध्ययन भएदेखि त्यो के हो भन्ने थाहा हुन्थ्यो। अहिले तपाईँले किशोर श्रेष्ठजीको अस्ति पनि हामीले लामो छलफल गऱ्यौँ, किशोर श्रेष्ठजीको क्रिमिनल केस हो कि होइन पहिलो क्वेसन छ। यो आपराधिक फौजदारी अपराधको केस हो कि मिडियाको केस हो?
अपराधको बिउ कहाँबाट उत्पत्ति भयो, घटनाको सुरुवात भनौँ न।
अनि त्यो यो घटनालाई जुन अब फोटोहरू केही चित्रहरू प्रकाशन भए, उनको प्रकाशन चाहिँ अब कतिपय कुराहरू एउटै घटना ग्रे लाइन हुन्छ त्यहाँनिर, त्यहाँ स्पष्ट हामीले छुट्याउनुपर्छ। यो मानौँ प्रकाशन गर्न नहुने कुरो त्यहाँ प्रकाशन भयो भने त्यो प्रेस काउन्सिलसँग सम्बन्धित कुरा हो। आपराधिक उद्देश्यले कसैले अश्लील प्रदर्शन गर्यो, यो फौजदारी अपराध हो। हामीले यहाँनिर चाहिँ लाइन छुट्याउनुपर्छ यो के हो भनेर। यो अनुसन्धान अधिकृतले पनि यो मुद्दा दर्ता गर्नुपर्ने हो कि होइन भनेर क्लियर कट रूपमा छुट्याउनुपर्छ। त्यसमा सरकारी वकिलको राय सुझाव लिन सक्छ। त्यो लिने क्रममा यदि सरकारको बदनियतले उसलाई पक्राउ गरिया हो भने पक्राउ गर्ने प्रक्रिया त्यसमा संलग्न कर्मचारीहरूलाई कारवाही हुन्छ, एम्बुड्सम्यानले गर्न प्रश्न सोध्न सक्छ। यो क्रिमिनल केस होइन, यो चाहिँ प्रेस काउन्सिलले हेर्ने मुद्दामा किन क्रिमिनल केस दर्ता गरियो, यो त झुटा मुद्दा हुन्छ भने यो क्रिमिनल केस हो भने उसले भनिसकेपछि क्रिमिनल केस हो, ठिक हो, यो गर्नुपर्ने काम गरे हो। हामीलाई त थाहा छैन नि, हामी त कुहिरोको काग भएको छौँ, कसैले के लेखा छ, कहीँ के भनेर आछ, जनता अन्यलमा छ। यो क्लियर भयो भने प्रहरीले पनि राम्रो सेवा दिन्थ्यो, उसले राम्रो निष्पक्ष र निडर भएर कारवाही गर्न सक्थ्यो भने सरकारले पनि अनावश्यक दबाब दिने कुरा बन्द हुन्थ्यो। यो केसमा के हो भनेर मलाई सोध्नु भने म चाहिँ कन्फ्युजनमा छु। यहाँ क्रिमिनल केही यसमा चाहिँ आपराधिक केही तत्त्वहरू छन् कि वा सिधै प्रेसको चाहिँ आचार संहिताको दुरुपयोग हो, यदि हो भने पनि। र यो एउटा कम्प्लिटली अलग कुरा हो। एउटामा पुलिसले अनुसन्धानै गर्दैन, यो त अनुसन्धान पनि प्रेस काउन्सिलले गर्थ्यो र उसैको स्ट्यान्डर्ड अनुसार गर्नुपर्ने काम कारबाही जे हो सजाय दिनुपर्ने कुरा उसले गर्थ्यो। यो त फौजदारी अपराधमा मुद्दा चल्यो। अनि अब प्रेस स्वतन्त्रताको बारेमा हाम्रोमा फेरि सामान्य प्रेस स्वतन्त्रता होइन। नेपाली प्रेसले लामो समय पञ्चायतकालमा दुःख पाएको, यो पटक पटक दुःख पाएपछि अहिले आएर गणतन्त्रकालमा पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी भनिएको छ। एकदमै ठुलो जिम्मेवारी, त्यो जिम्मेवारी कतिको प्रेसले निर्वाह गरेको छ, मैले हेर्दा चाहिँ त्यो दुरुपयोग गरेको छ, तर उनीहरूलाई एकदमै ठुलो अधिकार दिइएको छ। अधिकारसँग त जिम्मेवारी नै स्वतः आउँछ नि। अब पुलिसको के अरे पुलिसले प्रेसको, उसको रिपोर्टरहरू, उसको एजेन्टहरूको विवरण लिन त पाउँदैन, राज्यले त्यो त गर्न पाउँदैन। त्यो भने त प्रेस त मर्छ। तपाईँले अमेरिकी राष्ट्रपतिको अस्ति टर्कीबाट अमेरिका जाने क्रममा जहाज छोडेर भागेको कुरा प्रेसले थाहा पाए, त्यसै त थाहा पाउँदैन प्रेसले पनि। उसको केही सोर्सहरू हुन्छन्, उसको सोर्सले भन्यो, त्यो सोर्स एक्सपोज हुँदा त गम्भीर घटना हुन्छ, ठुल्ठुला स्क्यान्डलहरू उनीहरूले सोर्सबाट पत्ता लगाउने हो। तपाईँलाई एउटा थाहा होला, यो अस्ट्रेलियन एकजना नागरिकले विकिलिक्स भन्ने कतिपय नेपालसँग सम्बन्धित घटनामा पनि उनले गरेका छन्। उनले गैरकानुनी रूपमा अमेरिकी सरकारको वेबसाइटलाई ह्याक गरेर त्यहाँबाट इन्फर्मेसनहरू बाहिर निकाले। उनलाई कारवाही गर्न मुद्दा चल्यो र कुनै पनि अदालतले, बेलायतको अदालतले, अस्ट्रेलियाको अदालतले, कुनै अदालतले पनि उनलाई कारवाही गर्न मानेन। उनलाई पछि अर्को रेप केसमा मुद्दा चलायो। त्यो प्रेस बहाना उसलाई कारवाही गर्न अमेरिकी दबाब चर्को रूपमा, किनभने ध्वस्तै पारिदिएको थियो, सम्पूर्ण सूचना बाहिर आएको थियो, रणनीतिक महत्त्वको सूचनाहरू पनि।
बहाना नभेटाएर
अनि कारवाही गर्न खोज्यो, कारवाही गर्नलाई त कानुनी अधिक चाहियो नि त केही टुल्स, त्यो फेला परेन। अनि रेप केसमा उसलाई कारवाही भयो। भनेको प्रेसलाई त्यो हदसम्म संरक्षण र स्वतन्त्रता दिइएको हुन्छ, किनभने उनीहरूले जनताको आवाज बोल्छन्, त्यो आवाज चाहिँ संरक्षित हुनुपर्छ भन्ने आम विश्वभरिको अहिले यो प्रजातान्त्रिक विश्वको धारणा
भनेपछि प्रेस स्वतन्त्रतालाई कुण्ठित गरेर शासक सत्ताहरूले आफ्नो आत्मरति पुरा गर्नको लागि त्यसरी झुटा मुद्दामा पनि या अन्य मुद्दामा पनि जेल हालेर पनि नियन्त्रण गर्दा रहेछन् भन्ने पनि उदाहरण भयो विकिलिक्सको घटनाले।
हो। हो। अब झुठा त हो कि होइन, त्यो त झुठा भन्न त मिलेन, अर्कै केसमा हो, उसलाई त्यो केसमा कारवाही भएन।
यो त भन्न सकियो। जे भए पनि उसलाई पक्रिनको लागि जे जे खोज्नुपर्ने हो खोजेर पक्रिनेसम्मको परिणाम निकाले
उसले गरेको अर्को अपराधमा कारवाही भयो, तर प्रेसबाट उसले सूचना लिक गरेकोमा चाहिँ उसलाई कारवाही भएन भने स्रोत खोजी गर्न पाइँदैन।
भएन। र लिक गरेकै कारणले गर्दा उसलाई पक्रिनको लागि विकल्प खोजियो।
खोजियो तर उसलाई त्यसमा चाहिँ कारवाही गर्न सकिएन, कारवाही भएन। यसरी स्वतन्त्र बनाइया हुन्छ।
अब के होला सर, जस्तो यहाँ पनि यही जनआस्थाकै सन्दर्भमा अब उसका मिडियासँग सम्बन्धित उपकरणहरू, ल्यापटपदेखि लिएर सबै कुराहरू, मोबाइल डिभाइसहरू सबै प्रहरीले बरामद गरेर लगेको कुरा छ। यतिका दिनसम्म त केही न केही त प्रहरीले गर्यो होला। त्यहाँबाट कुनै त्यस्ता गोप्य सूचनाका स्रोतहरू पनि लिक होलान्। लिक भयो भनेदेखिको अवस्था के होला अब भोलिको दिनमा?
यो चाहिँ अब यो
अब यसले कसरी प्रतिशोध साध्ला सरकारले?
हो, अब यो सरकार मात्रैको कुरा हुँदैन।
सूचना त सरकारमै सीमित भयो नि।
अब किशोर होइन, किशोर अब सरकार भने नि फेरि कुनै अमूर्त चिज त होइन नि, त्यो पदमा म भए म नै हो, काम सरकारको लागि गर्ने भयो।
हो, त्यहाँ
अब मैले त्यो सूचना व्यक्तिगत रूपमा अब किशोर श्रेष्ठले राजदरबारका गोप्य सूचनाहरू बाहिर निकाल्थे, आर्मी हेडक्वार्टरका गोप्य सूचनाहरू बाहिर निकाल्थे, पुलिस हेडक्वार्टरभित्रका, पुलिस सङ्गठनभित्रका गोप्य सूचना बाहिर निकाल्थे।
जस व्यथितिका कुराहरू,
अब एउटा मिडियाले निकाल्नुपर्ने कुराहरू, अब उनी कति व्यावसायिक छन्, कति इमान्दार छन्, त्यसलाई अहिले एक ठाउँमा राखिदिउँ। तर सम्पूर्ण सामान्यतया राम्रो प्रेसले गर्ने कुरा जनताको सरोकार र जनतामाथि भएको त्यो सूचनाहरू चाहिँ सरकारले लुकाउन खोज्दैन, लुकाउन नदिकन बाहिर निकाल्ने उसको जिम्मेवारी हो, काम हो।
अस्तिको प्रतिवेदन जेनजी आन्दोलनको भनौँ होइन,
हो। अब त्यो सूचना चाहिँ फलानुले दिएको रहेछ भन्ने कुरा थाहा पाउँदा कुनै भान्सेले दिया होला, राजाको भान्सेले सूचना दिया होला, अनि ल यो फलानु भान्सेले सूचना दिया रहेछ भनेपछि त्यसको जीवनको सुरक्षा कसले गर्छ? अब
या प्रधानमन्त्री कार्यालयका कुनै व्यथितिका कुरा सूचना दिएको थियो होला।
हो दिया होला, उनीहरूको सोर्सहरू हुन्छ, त्यो सोर्सलाई आफैले थाहा पाएर नियन्त्रण गर्न सरकारले पायो उसको आफ्नै संयन्त्रबाट, तर प्रेसका माध्यमबाट त्यो दिने हो भने प्रेसमा जाने सूचना बन्द हुन्छ, जसले अन्त्यमा मर्ने त जनता हो, जनताको अधिकार सूचना पाउने हक मर्छ भनेर यो संविधानले संरक्षण गरेको। यसरी लगेर सायद गर्दैन पनि होला सरकार, प्रजातान्त्रिक देशको सरकारले अब आफ्नो मर्यादाबाट बाहिर जाँदैन होला भन्ने आशा गरौँ।
यस प्रयास त यतिसम्म थाल्यो कि अब भोलिका दिनमा त्यस्ता सूचनाहरू अन्य मिडियाहरूले नपाउने स्थिति सिर्जना, एउटा त्रासको माहौल निर्माण गरिदियो।
हो, कहीँ पनि कसैले सूचना नदिने भयो भने अनि त्यसपछि हुने विस्फोट भयावह हुन्छ। जनताको असन्तुष्टि त आफ्नो लेभलमा बढिरहेछ, कमसेकम त्यसका विरुद्ध बोलेर लेखेर रिलिज गर्छन् नि, त्यो सबै ढाकिएपछि अनि त्यहाँबाट आक्रोश निस्किन्छ। यो गलत कुरा हो, यो हुनु हुँदैन।
भनेपछि भ्रष्टाचार अपराध या गिरोहका चाहिने बदमासीहरू अब भूमिगत रूपमा निर्वाध रूपमा चल्ने भए, त्यसको एक्सपोज मिडियाले गर्न नसक्ने स्थिति भयो भनेदेखि अन्ततोगत त नागरिक र राष्ट्रलाई नै घाटा,
घाटा हुने अन्त्यमा राष्ट्रलाई अथवा सम्पूर्ण नागरिकलाई हो।
किन एक्सपोज हुँदा दबाब हुन्थ्यो, दबाब भए पछाडि समस्या सम्बोधन हुन्थ्यो।
तपाईँ यो घटनाको हाम्रो दुईवटा राज संस्थाको बारेमा हेरौँ, मलाई लागेका त्यसका विभिन्न पक्ष होलान्, बेलायतको राज संस्था र नेपालको राज संस्था। बेलायतको राज संस्थामा युवराज्ञीको अर्को मान्छेसँगको प्रेम सन्दर्भको फोटो भिडियो हालेर पत्र पत्रिकाले न्युज लेखे त्यो प्रिन्सेस डायनाको बारेमा,
उनी मरिन्।
जो मरिन्, त्यही पापाराजीले लखट्ने क्रममा उनको मृत्यु समेत भयो भने अहिले पनि यो प्रिन्स फिलिपको बारेमा सूचनाहरू आयो, खुला रूपमा मिडियामा आयो। र मैले सुनेसम्म क्विन एलिजाबेथ चाहिँ यो मामलामा असाध्य उदार र प्रेसले जे जे गर्छ त्यो गर्न देऊ, त्यसलाई कारबाही नगर। एउटा त्यो। अर्को हाम्रो राजदरबार, राजा यो युवराज दिपेन्द्रको अलि निर्मम ढङ्गले, एग्रेसिभ ढङ्गले काम गर्ने बानी त्यहाँका भुक्तभोगीहरू, दरबारमा काम गर्ने भुक्तभोगीहरूले बताउँछन्। तर दरबारले के गर्यो भने उनको छवि अत्यन्त राम्रो मात्रै बनाइयो। त्यो यसरी प्रेजेन्ट गरियो कि युवराज दिपेन्द्र भनेको अध्ययनमा पनि राम्रो, हरेक कुरा रूपमा त राम्रो थिएनै, खेलकुद, जनप्रिय, जनसेवी स्वभावको भनेर आदर्श रूपमा प्रचारित गरियो। अनि दरबारबाट भएका घटनाहरू, चाहे अधिराज कुमार धीरेन्द्रको कुरा, अरूको त छोडिदिउँ, कारबाही नै दरबारले गरी भ्याउँदा पनि उनका विरुद्धमा लेख्न नपाउने, त्यति बेलाका शाहजादा पारसका विरुद्ध लेख्न नपाउने, बोल्न नपाउने, उनले मान्छे मारिसक्दा पनि उनका बारेमा बाहिर सूचना नआउने, संरक्षण गरियो। रिजल्ट के भयो त? बेलायतको राज संस्थामा जतिसुकै स्क्यान्डलहरू बाहिर निक्लिए पनि राज संस्था दह्रो भएर बस्यो। हाम्रोमा एउटै घटनाले सबै छरपष्ट भयो, तासको पत्ती ढले जस्तो छरपष्ट भयो।
प्रेस स्वतन्त्रताको
अल्टिमेटली हेर्दा ससानो कुरा हो त।
परिणाम के हुँदो रहेछ?
अनि अब युवराजले गाँजा खाने कुरा, चरस खाने कुरा पहिल्यै एक्सपोज भएको, रक्सी धेरै खाए गाँजा खाने गर्छन् भन्ने कुरा एक्सपोज भयो भने त उनी होसियार हुन्थ्यो होला नि त। उनी त्यो गाँजा त मेरो बेइज्जत भयो म खान्न भनेर छुट्थ्यो होला नि उनको। त्यो सबै ढाकछोप गरियो, राम्रै मात्रै देखाउन खोजियो। गलत कामको बारेमा मिडियालाई एक्सेस दिए भए त त्यो बिग्रिन पाउँदैन थियो।
सरले कति सालमा जागिर खानुभयो?
म 43 सालको अन्त्यतिर जागिर खाएँ।
ए, यो कति सालको कुरा? यो भक्तपुरमा एउटा मन्दिर रहेछ, कुन राजाको मन्दिर सुनको, त्यो दरबारले उखालेर लिएर गयो भन्थे त्यहाँका बुढापाकाले। अनि कसैले भने ज्ञानेन्द्र नै स्वयं हो भने, कसैले चाहिँ स्वयं ज्ञानेन्द्र होइन उसका कारिन्दा हो भने, यो तपाईँ त्यस बेला हुनुहुन्थ्यो जागिरमा?
म जागिरमा हुनुभन्दा अगाडिको घटना हो। एकजना फुटबलर पनि नेपालको फुटबलको क्याप्टन नै हुनुहुन्थ्यो, डिएसपी हुनुहुन्थ्यो त्यति भक्तपुरको डिएसपी रूपक शर्मा।
ए,
उहाँको पालामा यो घटना भएको। यसमा चाहिँ बडो तिलस्मी कथाहरू सुनाइन्छ, वास्तविक कुरो चाहिँ मलाई थाहा छैन।
उहाँसँग भेट भयो तपाईँको?
भयो उहाँ त्यसमा जागिर खाएर हामी एक दुई ठाउँमा एक दुईवटा अपरेसनमा, त्यति बेला थर्ड यो सार्क समिट भएको थियो नेपालमा, त्यति बेला हाम्रो कमान्डरको रूपमा हुनुहुन्थ्यो उहाँ रूपक शर्मा।
दिपक रूपक?
पछि त प्लेन एक्सिडेन्टमा बित्नुभयो।
कुनै त्यो षड्यन्त्रको उपज हुन सक्छ सक्दैन?
होइन होइन, धेरै त्यो पाकिस्तानी पिआइएको जहाज खसाएको थियो नि, त्यसमै पर्नुभएको हो।
ए
उहाँ फिफा रेफ्री हुनुभएको थियो पछि, फुटबलबाट रिटायर भएपछि।
ए
अनि कतै गेम खेलाएर
अनि त्यो समाचारमा लेखे मिडियाले?
मलाई धेरै याद छैन, बाहिर हल्ला व्यापक रूपमा थियो भक्तपुरको चाहिँ मूर्ति चोरीका कुरा। म अलि कम उमेरकै थिएँ, मलाई पञ्चायतकालकै कुरा हो।
भनेपछि त्यो पञ्चायतकालकै कुरा हो नि, भनेपछि त्यो बेला त झन् लेख्ने कुरै भएन। तँलाई त्यहीँबाट उठाउँछु भन्ने एउटा अडियो आइजिपीले जो अभिव्यक्ति दिए नि एकजना पत्रकारको सन्दर्भमा, प्रहरी प्रधान कार्यालयले अहिलेसम्म खण्डन गरेको छैन। अहिलेका आईजीपी त फेरि मिडिया फ्रेन्डली भन्दा पनि सामाजिक सञ्जाल फ्रेन्डली भनेर पनि चिनिन्छन्। यसबारेमा किन प्रहरी प्रधान कार्यालयको कुनै अभिव्यक्ति आएन होला।
यो ठ्याक्कै यही घटनाको क्रममा त मलाई थाहा छैन, तर इस्यु आएपछि प्रहरी प्रधान कार्यालयले जवाफ दिनुपर्छ, समुचित जवाफ दिनुपर्छ। र मिडियाकर्मीलाई धम्काउने भन्ने कुरा यदि भएको हो भने, अब यो कन्ट्रोभर्सियल कुरा हो, भएको हो कि होइन पनि एउटा छ। आज मिडियामा अडियो मैले पनि सुनेको थिएँ, कति सत्य हो त्यो छानबिन गरेर यस्तो खाले क्रियाकलाप हुनु चाहिँ सङ्गठनको छविमा असर पर्छ। यसलाई बेलैमा समाधान गर्नु चाहिँ सर्वाधिक उपयुक्त कुरा हो। यो भएको हो कि होइन, भएको हो भने किन भयो र गल्ती कसको हो, छानबिन गर्नुपर्छ, टुङ्ग्याउनुपर्छ। यो इम्प्युनिटी के इम्प्युनिटी भन्छन् नि, दण्डहीनता, दण्डहीनताले समाजलाई अराजक बनाउँछ। हामी दण्डहीनताको लामो श्रृङ्खलाबाट नेपालीहरू क्रमशः नेपाली समाज ज्यादा असहिष्णु, ज्यादा अभद्र, अपराध उन्मुख हुँदै हामी सबैको जीवनमा दुष्प्रभाव यसले पारिरहेछ। हामीले अस्ति पनि चर्चा गऱ्यौँ, दण्डहीनताको सिरिज पहिला राजा महाराजालाई चाहिँ कानुनभन्दा माथि राखेर गरियो, पछि आफ्नो पक्षलाई जोगाउने गरियो। कानुन चाहिँ अब सानालाई लाग्ने हो, ठुलालाई त चैन हो, ऐन भनेको सानाका लागि हो भन्ने उखान समाजमा स्थापित भइसक्यो। 46 सालमा अपराध गरे भनेर पञ्चहरूलाई कारवाही गर्ने कुरा त्यो गरिएन, त्यहाँ पनि त्यही दण्डहीनतालाई दिइयो। अब जनयुद्धभरि, कथित जनयुद्ध, अब यो द्वन्द्वभरिका पनि कसैलाई कारवाही भएन। 63 सालमा नै आयोग बन्यो, कारवाही भएन। अहिले जेनजी पछि यो भदौरी आक्रोशपछि पनि गल्ती गर्नेलाई कारवाही भएन। यो छाडापनले अहिले सांसदको मुखबाट पनि त्यस्तै छाडा कुरा सुनिन्छ, कर्मचारीमा पनि दुर्भाग्यवश सर्न थालेको आभास हुन्छ। अस्ति अर्थमन्त्रीले एक ठाउँमा हामीलाई पनि तपाईँहरूको बारे थाहा छ भनेर गैर जिम्मेवार कुरा गर्नुभयो सदनमै। ए थाहा छ भने त कारवाही गर्नु पर्यो नि गल्ती गर्नेलाई, होइन भने झुटो आरोप लाउनु भएन
होइन भनेदेखि मलाई हिजामत थाहा छ, प्रमाण छ भनेदेखि पनि कारबाही गर्दैन भनेदेखि त बार्गेनिङ गरिरहेछ।
हो। त्यो आरोप लगाउन सकियो।
घुस खाएर फाइल बन्द गरेको हो या घुस लिनको लागि कुनै दबाब सिर्जना गरिरहेको छ, यो पनि त देखियो नि।
यो हामीले अपनाएको राजनैतिक प्रणाली सभ्य समाजको लागि हो। हामी त्यो समाजमा जाने क्रममा छौँ अनि त्यसको फाइदा चाहिँ गलत तत्त्वले उठाइरहेछ। यो बोल्ने स्वतन्त्रता भन्दैमा जसलाई जे पनि भन्नु त होइन नि त, त्यो स्वतन्त्रता भनेको
यो आइजिपीको सन्दर्भमा एकजना पत्रकार आइजिपीको दानबहादुरको त्यो अडियो संवादको कुरा, त्यसमा एकजनाले समाचार लेखेको सन्दर्भको कुरा आउँछ, त्यसमा आइजिपीलाई असन्तुष्ट उनी रहेको भन्ने कुरा आउँछ, अनि त्यो असन्तुष्टि चाहिँ तँलाई म त्यहीँबाट उठाउँछु भन्ने कुरा आएको छ। तपाईँ त सुनेअनुसार हालका आईजीपी तपाईँको मातहतमा पनि रहेर काम गरेका आईजीपी हुन्, तपाईँले यिनलाई चिन्नुहुन्छ। यसर्थ तपाईँ यो संवादलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन। भद्र क्षमतावान हो अहिलेको आइजी साहब। हामीले मातहत त होइन, हामी सँगै काम गर्थ्यौँ। म अलि पहिला भर्ना भए हुनाले म सिनियर थिएँ, त्यति मात्रै हो। कामको रोल फरक हुने हो। अब जिम्मेवारी
जे पनि तपाईँ कार्यालय प्रमुख हुँदाखेरि उनी त्यही कार्यालयमा थिए।
म जिल्ला प्रमुख हुँदा उहाँ यी प्रकार प्रमुख हुनुहुन्थ्यो। कहिले हामी मिसनमा सँगै काम पनि गऱ्यौँ। त्यो विभिन्न रोलहरू हुन्थ्यो। मैले चिन्दाखेरि उहाँ क्षमतावान, अध्ययनशील मान्छे हो। उहाँले चाहेदेखि धेरै कुराहरू गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। कतिपय कुरामा चिप्लेको पनि आभास हुन्छ, कमजोरीहरू हरेक मान्छेको हुन्छन्। अब यही तपाईँले निकाल्नु भएकै प्रसङ्गमा पनि पदमा बसेको मान्छे अब खगेन्द्र सुनारलाई त इमिडिएटली नै कारवाही गर्नुपर्छ। उहाँको यो मात्रै घटनाले होइन, उहाँको विगतदेखि लगभग चारित्रिक रूपमै आपराधिक प्रवृत्तिहरू अब यो समाजलाई भड्काउने, उचाल्ने, उग्र कुराहरू गर्ने त्यो पहिल्यैबाट गरिआएको र तर पदमा बसेको मान्छेले त्यही रूपमा ओर्लिएर गर्नुभन्दा पनि व्यावसायिक ढङ्गले व्यवहार गर्नुपर्छ। खगेन्द्र सुनारका कारणले धेरै मान्छेहरू पीडित भएको देखिन्छ। अब हामीले प्रसङ्ग निकाल्न सक्छौँ सिन्धुलीकै एसपी साहबको बारेमा, त्यहाँको सिडिओ साहबको बारेमा। उहाँहरूले गल्ती गरेको भए यति बेलासम्म कारबाही भइसक्थ्यो।
भएन भनेदेखि त त्यसमा प्रश्न उठाउनु पर्थ्यो सदनमा, सरकार गृह मन्त्रालय उनीहरूको छ।
हो। अनि उहाँले कुरा गर्ने त्यहाँको पुलिसलाई घिसार्छु भनेर, कसैलाई अन्याय भयो न्याय दिएन, अन्यायी प्रहरीलाई कारबाही गर्छु भनेर उहाँले भन्ने, समाजलाई भड्काउने, कतै त्यहाँको पुलिस बदमास हो कि भनेर उहाँले त त्यो भाष्य गर्नुभयो, त्यसलाई काउन्टर दिएको देखिएन।
तर आइजिपीले हिजो ती एसपी विरुद्ध खगेन्द्र सुनारको समूहले अभिव्यक्ति दिँदाखेरि सङ्गठनको चाहिँ हेडको नाताले कुनै पनि उनको सम्बन्धमा त आश्वासन या एउटा अभिभावकत्व त देखाएनन् 4 महिनासम्म। आज तिनै सुनारले संसदमा नागरिकले लगाएकै प्रश्न त क्यारी गरेर भने, तिमीहरू भ्रष्टाचारी हौ, यहाँ यहाँ भ्रष्टाचार गरेका छौ, तिम्रो घरमा 3 करोड रुपियाँ कहाँबाट आयो, अनि त्यो पैसा कसैले चोरो अरे, अनि त्यो पैसा लिनको लागि चाहिँ गैर कानुनी थुनामा राखेर कुटपिट पनि गरिरहेको छौ अरे, विभिन्न खरिदमा भ्रष्टाचार भनेर जब उनलाई लालछना लाग्यो, अब यो भ्रष्टाचारको सम्बन्धमा अनुसन्धान गर्नको लागि तिम्रो वर्दी उत्रिनुपर्छ, पदबाट राजीनामा देऊ, वर्दी लाइलाइकन तिमीमाथिको उजुरी तिम्रै कमान्डको प्रहरीले कसरी अनुसन्धान गर्छ भनेर जब उनको पदमाथि प्रश्न उठ्यो नि, उठाए ती सांसदले, अनि मात्रै त्यो 4 महिना अगाडिको सिन्धुली घटनाको बारेमा यी आइजिपीले बोलेका छन् र बोल्दै उनले भनेका छन्, तिम्रो पनि कमी कमजोरी के के छ सब हामीलाई थाहा छ, निकाल्छौँ देखाउँछौँ भनेका छन्। यसको मतलब त हिजोसम्म त उनका कमजोरीहरूमा त यिनी कि बार्गेनिङ गरेर बसिरहेका थिए कि मोला हिजा या सम्झौता लेनदेनमा फाइल दबाएर राखिएको रहेछ। यो त आइजिपीको त ठुलो बदमासी, अब सङ्गठनको हेड भएर बस्ने नैतिक त्यो आधार गुम्यो कि भनेर प्रश्न किन नउठाउनु?
अनि प्रश्न जायज छ, उठाउनुपर्छ, तर मेरो विचारमा प्रहरी सङ्गठनभित्रको कार्यशैली कस्तो हुन्छ भने कर्मचारीलाई समस्या परेपछि आफ्नो अभिभावकलाई, आईजीपी भनेर त व्यक्ति मात्रै होइन संस्था हो, त्यो रिपोर्टिङ हुन्छ र आइजिपीबाट संरक्षण पनि हुन्छ, त्यही भयो पनि होला। अब हामीलाई त्यो कुरो त बाहिर फेरि प्रकट गर्ने कुरा पनि हुँदैन। नडराउ, आफ्नो काम गर, म छु भनेर उहाँले भने होला र त्यसै अनुसार भयो होला, मिडियामा त्यो कुरो आएन होला। तर जे भए पनि यी सबै घटनाहरू बाहिर आइसकेपछि यसलाई दुधको दुध पानीको पानी चाहिँ गरेर सङ्गठनको छवि उजिल्याउने काम गर्नुपर्छ। यतिको क्षमतावान आइजी भएको बेलामा भन्ने हामी जस्तो सद्भाव राख्ने मान्छेहरूले गर्ने कुरा हो। यो गर्न ढिलो गर्नु हुँदैन। सङ्गठनको छवि उजिल्याउँदै जाने, जनताको विश्वास जित्दै जान नै पर्छ। अब यस्ता कमी कमजोरीहरू दोहोरिनु हुँदैन।
अब प्रहरीमाथि सुनारको प्रस्तुतिमा कहीँ कतै प्रश्न त उठ्ला, तर त्यो घटना जो उनले उजागर गरे त्यसमा सत्यता छैन भन्ने ठाउँ त पनि त छैन। त्यसको अनुसन्धान चाहिँ कसरी गर्ने?
त्यो त अब सदनले पनि हाम्रो मिनी सांसद भनिन्छ, यो संसदीय समितिमा प्रश्न उठ्या छ, त्यहाँ रिपोर्टहरू आएको छ, उसले छानबिन नै गरे, छानबिनकै क्रम चल्या हो र यसमा आइजिपी साहबले जवाफ दिनुभएको छ। कतिपय कुरा खालि त्यो माहौल बिग्रिएको कारणले जुन ढङ्गले प्रश्नहरू उठ्ने र समाधान र आन्सरहरू दिने हुनुपर्थ्यो त्यसलाई चाहिँ भड्काउपूर्ण अभिव्यक्ति र आक्रोशले गर्दाखेरि त्यो उजागर राम्रोसँग हुन नसकेको देखिन्छ। त्यो 3 करोडवाला कुरा पनि उहाँले झुठा हो, अरू पनि यस्ता झुठा आरोपहरू म माथि लाग्यो भनेर उहाँले स्पष्टीकरण दिनुभएको छ आइजी साहबले। तर हाम्रो मिडियाले पनि के गर्यो भने त्यसमा मिर्च मसलावाला कुरा आइजिपी र अब त्यो सांसदको झगडा चाहिँ एकदमै फ्लेयरअप गरेर प्रचार प्रसार गरियो। प्रश्न के थियो, जेन्युन प्रश्न, अरू सांसदहरूले पनि त प्रश्नहरू गरेका छन् र आइजी साहबले, गृह सचिवले, दुवैजना आइजी साहबहरूले जवाफ पनि दिनुभएको छ। तर ती जवाफहरू दबे, समाजलाई रमाइलो चाहिएको, एउटाले अर्कोलाई गाली गरेको, आँखाबाट आँसु निकालेर आक्रोश पोखेका कुराहरू अनि सांसद त्यो सभा नै छोडेर भाग्नुपर्ने स्थिति भएको कुरा चाहिँ ज्यादा प्रचार भयो। त्यहाँ सवाल जवाफ भएको छ, तर यो अझ व्यवस्थित हुन सक्थ्यो। राम्रोसँग प्रश्न राखेर राम्रोसँग उत्तर ल्याए भए वास्तविकताको खोजी पनि हुन्थ्यो। त्यो चाहिँ आवश्यक पनि कुरा हो,
अनि सांसदले संयमता गुमाए अरे, आइजिपीले चाहिँ किन गुमाए?
कसैले पनि गुमाउनु हुँदैन।
उनको पनि त संयमता त रहेन नि, होइन?
अब आइजी पनि त्यति बेला ज्यादै पीडित भएर अनुहारमा पीडा, आक्रोश देखिन्थ्यो। त्यो नहुँदा हुन राम्रो होइन, व्यावसायिक देखिनुपर्छ।
अनि त्यो एउटा बाहिरिएको अडियोमा आइजिपी श्रीमती जस्तो बुझ्नमा लाग्ने एकजना महिलाले अलिकति अश्लीलता, अलिकति गाली गलोजको शब्द प्रयोग गरेर रवि लामिछानेको नाम लिएकी छन्। यसर्थ ती पत्रकार रवि लामिछाने निकट हुन् कि भन्ने कोणबाट पनि अनुमान गर्न सकिन्छ। अनि ती पत्रकार र आइजिपी बिचको जो विवाद आएको छ नि, अनि आइजिपी यदि पत्रकारले गलत गरेको हो भनेदेखि विधि अनुसार गर्नुपर्ने होला। आइजिपी भएपछि ट्याप्पै टिपेर जे उसलाई मन लागेको गर्न सक्छ?
सक्दैन, सक्दैन, गर्न पाइँदैन, गर्नु हुँदैन पनि।
म तँलाई त्यहीँबाट उठाउँछु भनेको छ नि त।
अब यो कति सत्य हो यसमा त्यही हामीले अघि नै गरेको कुरा
भने असत्य भएको भए यस बेलासम्म त प्रहरीले बोलिसक्थ्यो नि, खण्डन गर्थ्यो नि।
होइन, हरेक कुरामा त्यसरी खण्डन गर्नुपर्छ।
समाजमा भ्रम परिरहेको छ, यसको वास्तविकता खोज्ने क्रममा छौँ।
हो,
तर जे बाहिर आएको छ आइजिपीको स्वर भनेर अडियो जो बाहिर आएको छ त्यो चाहिँ गलत हो, अपराधी खोज्ने क्रममा छौँ भन्नु पर्थ्यो होला नि त।
त्यो खण्डन या त खोजी हुनु पर्यो, गल्ती गरे भए आइजिपीमाथि नै कारवाही गर्नु पर्यो, होइन भनेदेखि खण्डन त हुनु पर्यो, स्पष्ट ढङ्गले खण्डन हुनु पर्यो र जनतालाई विश्वास पार्ने कुराहरू राखेर यो चाहिँ गलत कुरा आएको हो है भन्नु पर्यो। गर्न नपाउने काम त कसैले नै गर्न पाउँदैन, आइजी हुँदैमा कहाँ गर्न पाइन्छ।
अनि दुईवटा कुरा यो प्रश्न उठ्यो कि सर, जस्तो सत्ताको अलिकति प्रश्न उठाउने, त्यो बाहिरको मान्छेको हालत के हुन्छ होला भन्नको लागि त तपाईँको किशोर श्रेष्ठ जस्तो शक्तिशाली व्यक्तिको त त्यो हालत हुँदो रहेछ। रवि लामिछाने निकटकै व्यक्तिलाई समेत त्यस तहमा व्यक्त हुँदा रहेछन् आइजिपी, त्यो अडियोलाई सत्य मान्ने हो भनेदेखि। भने सामान्य पत्रकारहरूले त जिउ हजुरी नगरेदेखि त बाँच्ने अवस्था पो रहेनछ। गल्ती नै गरेको भए पनि ती दुईटा व्यक्तिलाई मैले जो व्यक्त गरेँ, एकजना रवि लामिछाने निकट देखिन्छन् शक्तिशाली, अर्को भनेको अन्तर्राष्ट्रिय प्रेस सङ्गठनकै प्रेस काउन्सिलकै उपाध्यक्ष होइन, नेपालका त चर्चित पत्रकार समेतको यो हविगत हुन्छ भनेदेखि सत्ता अलि बढी अराजकतातर्फ, शक्तिको उन्मादतर्फ यो बालेनको सत्ता हो कि?
हजुर,
किनभने रवि लामिछानेको पत्रकारमाथि पनि त्यो झम्ट्याइको सङ्केतलाई सत्य मान्ने हो भने के भन्नुहुन्छ यसमा?
होइन, यो समग्र विषयवस्तुलाई एउटा कुरालाई लिएर जनरलाइज चाहिँ गर्न हुँदैन। सबैतिर यस्तै भइरहेछ भन्ने हो भने तपाईँ पनि पत्रकारिता गरिरहनु भएको छ, तपाईँ पनि खुलेर प्रश्न सोध्नु भएको छ, यो प्रश्न पनि त सोध्न सक्नुहुन्न थियो नि। त्यो जनरलाइज चाहिँ गर्नु उपयुक्त होइन। केही मानिसहरू यस्तोमा परेको कुरामा जब आशंका आउँछ, इस्यु आउँछ, यसलाई क्लियर गर्ने काम राज्यको हो, सरकारको हो, सरकारका अङ्गहरूको हो। यो प्रश्न हुन आवश्यक छ र गल्ती भएको ठाउँमा गल्ती गरेकोलाई कारवाही गर्ने हो भनेदेखि मनोबल बढ्छ, त्यस्तो कुराले मनोबल घट्दैन। र टोटल जनताको सुरक्षा, पत्र पत्रिका सूचनाको हक त पत्रकारको होइन नि, हाम्रो हो, नागरिकको हो। तपाईँहरूको त पेसा हो, सूचना त हामीलाई चाहिए हो। तपाईँले पेसागत रूपमा त्यो व्यावसायिक ढङ्गले काम गर्नुहुन्छ, सुसूचित हुने हक जनताको हो। भने इस्यु उठेर जनता कन्फ्युजनमा परेर निराकरण भएन भने त्यसले हाम्रो समाजमा विशृङ्खलता ल्याउँछ, अराजकता बढ्छ, दण्डहीनता बढ्यो भनेदेखि कोही सुरक्षित हुँदैन। तसर्थ दण्डहीनतालाई चाहिँ बिल्कुलै जिरो टोलरेन्स भन्ने गरिन्छ नि, शून्य सहनशीलता।
शून्य सहनशीलता।
गल्ती गरेछ भने त्यहाँ कारवाही हुनु पर्यो, छानबिन हुनु पर्यो, दुधको दुध पानीको पानी हुनु पर्यो र गल्ती गरेकोलाई कारवाही हुनु पर्यो। त्यसै गरी समाज अगाडि बढ्ने हो, संस्थाहरू बलियो हुने हो। हामी चाहन्छौँ आइजिपी संस्था हो, त्यो एकदमै पावरफुल होस्, बलियो होस्, तर व्यावसायिक ढङ्गले काम गरोस्।
खगेन्द्र सुनारले उठाएको प्रश्नको सन्दर्भमा त नागरिकहरूको फेरि ठुलो साथ छ त सर, के हो यो?
अब साथ विरोध पनि केही दिन अगाडि उहाँ नै संसदीय समितिबाटै भाग्या हो। मैले पनि सोसल मिडियामा हेर्दाखेरि उहाँलाई गाली गर्नेको पनि लामो थियो। अब यो टग अफ वार, कहिले एउटा सूचना आउँछ त्यसलाई प्रचार प्रसार गरिन्छ, खगेन्द्र सुनारलाई हिरो बनाइन्छ, अर्कोमा भिलेन बनाइन्छ, कहिले आइजिपीलाई भिलेन बनाएन। अब यो पछिल्लो चरणमा त्यतातिरको क्रम छ। हामी यी सबै कुराहरूलाई अलिकति साक्षी भावले सबै घटनाभन्दा बाहिर बसेर हेऱ्यौँ भनेदेखि अनि यी बेकारका कुरामा राष्ट्रको समस्या के हो त्यतातिर कसैको ध्यान छैन। दुर्भाग्य देशको हेर्नुहोस् न, अहिले राजनीतिक रूपमा पनि सामाजिक रूप यस्ता सामाजिक घटनाहरूमा पनि सरकारको काममा फङ्सनमा आज पनि नेपालीहरूको समस्या एक वर्ष अगाडि के के थियो अहिले पनि त्यही छ। कुशासनबाट ग्रस्त छौँ। हामीलाई सरकारी सेवाहरू सहज ढङ्गमा जनताले प्राप्त गर्नु पर्यो। एक, अपराधीहरू भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो। दुई, मुलाहिजा गरेर नेपो बेबीको त्यत्रो ऊभो चल्यो, आफन्तलाई लैजाने क्षमता नभए पनि क्षमतावानलाई दुःख दिने त्यो कुरा रोकिनु पर्यो। विकास निर्माणका कामहरू अगाडि बढ्नु पर्यो। जनताले राहतका प्याकेजहरू पाउनु पर्यो। विदेशमा गएर भौतारिन नपरोस्, नेपालमै कामको वातावरण। यी मेजर 8-10 वटा, जम्मा 8-10 वटा घटना के अरे इस्युहरू छन् जनताको। हाम्रो छलफल के केमा भइरहेछ अहिले हेऱ्यो, नेपाली काङ्ग्रेसको हिन्दू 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 भनेर एकजना करा छन्। अब यो हिन्दू राष्ट्र बन्ने कि नबन्ने, यो त्यो तपाईँ हिन्दू राष्ट्र बन्दाखेरि यसमा सुशासन आउने, तपाईँको रोजगारी बढ्ने, जनताको जीवनस्तर उच्च हुने, यस्तै प्रहरी सेवा लगायतका सरकारी सेवाहरू बढ्ने, त्यो बन्नु र नबन्नुले मेरो जीवनसँग के सरोकार राख्छ?
बनेपछि के हुने
जनता कहाँनिर पीडित छन्? हिन्दू राष्ट्र बन्दा र नबन्दा मेरो पीडामा कति एड्रेस हुन्छ भन्नेतिर हाम्रा मिडिया पनि गएनन्, हाम्रो समाज पनि गएन र हामी नन इस्युलाई इस्यु बनाएर, फेब्रिकेटेड इस्यु बनाएर त्यसमा व्यापक छलफल गरेर समाजलाई कुहिरोको काग बनाएर गलत बाटोमा लगाएका छौँ, जसको परिणाम अस्ति मधेसमा घट्यो, हिन्दू मुस्लिम दङ्गाको सुरुवात भयो। अब यस्तै यस्तै घटना, अब कोही एक थरी राजा ल्याउनुपर्छ भनेर आन्दोलन गर्ने, त्यही आन्दोलनमा दमनमा मान्छे मर्ने, राजा आए के नआए के, यी राजनीतिक कुरामा संविधान संशोधन गरे भनेको छ, के के आइडेन्टिटी पोलिटिक्सवालाहरू एउटा लफडा गरिरहेछ।
अहिले पहाडे रामाभिषेक।
जनताको कोर इस्यु भनेको शिक्षा, स्वास्थ्य, यातायात, हाम्रा सामान्य सुविधाहरू, सामान्य नागरिकका हकहरू संरक्षित भएर जीवनस्तर उठाउँदै माथि जानुपर्ने मेजर कुराहरू र त्यसमा नि क्याटेगोरिकल्ली सुशासन नम्बर एक कुरा सुशासन, अनि दुई चाहिँ भ्रष्टहरूलाई कारबाही, दण्डहीनताको अन्त्य। यो दुईटा कुराबाट सरकारले सुरुवात गरेर त्यसमा समाजले छलफल गरेर अब विकासका लागि कस्तो नीति बनाउने। स्वास्थ्यमा अहिले केही समस्या देखियो, पहिला सुरु भएको पनि बिचमा चाहिँ लापरवाही गर्दा गर्दै बिग्रिन थाल्यो। स्वास्थ्यमा सुधार कसरी गर्ने, त्यसको लागि स्रोत कसरी जुटाउने भन्नेतिर समाजका सबै पक्ष लागेर डिस्कसन गरे भए समाज सकारात्मक बन्दै जान्थ्यो। त्यो नगरेपछि अब हामी पनि शेरबहादुर देउवाको गल्ती के, गगनको गल्ती के, केपी ओलीको के, बालेनको के, खालि गल्ती कोट्याउने अनि फ्रस्ट्रेट भएर साँझ चाहिँ अत्यन्त दुखी, पीडित, आक्रोशित भएर सुत्ने र भोलिपल्ट फेरि अर्को गल्ती केलाउने। मेजर इस्यु समाजको इस्युमा चाहिँ हामी गएनौँ। हाम्रो दुर्भाग्य देशमा लामो समयदेखि लगभग लगभग यो 50 सालदेखि यता सधैँ हाम्रो चाहिँ गल्ती केलाएर अर्कोलाई गाली गरेर आक्रोश फैलाएर घृणाको व्यापार गरेर राजनीतिक दलले पनि घृणाको व्यापार गरे, समाज मिडियाले पनि त्यसैलाई गर्यो, कथित विद्वत वर्ग पनि यही कुरामा कहिले एउटा पक्षमा कहिले अर्को पक्षमा लागेर गालीको व्यापार नै गरे। त्यसले गर्दा समाज एकदमै दुखी, पीडित, आक्रोशित र तुरुन्तै हिंसामा उत्रिने भइसक्यो। त्यो भएर हाम्रो डिस्कोर्स, सोसल डिस्कोर्स नै परिवर्तन गर्नुपर्ने अवस्था छ। अब यो कसरी गर्ने तपाईँहरूले प्रयास गर्नुभयो भने केही होला, एक दुईजनाले मात्रै गरेर त यो अवस्था हुँदैन, यसमा सुधार हुँदैन। समग्र रूपमा मिडिया भाष्य कसले निर्माण गर्ने त? त मिडियाले गर्नु पर्यो। गालीलाई, कुप्रचारलाई, घृणालाई क्रमशः सबैले कम गर्दै, सेल्फ सेन्सर्ड गर्दै अनि विकास, निर्माण, अवरोध, त्यसलाई चाहिँ समाधान गर्ने उपायहरूको बारेमा छलफल हुन थाल्यो भने अनि समाज चाहिँ सही बाटोमा उकालो लाग्छ।
सर, अनि उपसभामुख इन्दिरा राणाको त्यो मलाई वेश्या भने भालु भने भनेर संसदमा दिएको अभिव्यक्ति त्यो यहाँलाई कस्तो लाग्यो?
मलाई बडो पीडा भयो। उहाँ समाजसेवामा लामो समय लागेका मान्छे, कति कन्ट्रोभर्सीमा पनि पर्नुभयो, तर जे जे भए पनि लामो समय सभामा बसेको र अहिले मात्रै होइन, उहाँ यस अघि पूर्व उपसभामुख हो, अनुभव पनि भइसक्यो, उमेर मेच्युरिटी सबै भयो, अध्ययन गरेको मान्छे, पढ लेखेको मान्छे। त्यही अघि हामीले कुरा गरे, समाजमा विकृतिहरू यति धेरै फैलिए कि उहाँ जस्तो मान्छेले सदनको रोस्टममा गएर यस्ता वाक्यांशहरू प्रयोग हुँदा
मेरो शक्ति यति छ तिमीहरू सबैलाई थुनिदिन्छु पनि भनिन्थ्यो
होइन, उहाँ त्यो पुरै लगभग प्रलाप गर्नुभएको छ। सत्य कति असत्य कति थाहा छैन। उहाँलाई पीडा भयो, उहाँलाई असह्य पीडा भयो, एकदमै तल्लो स्तरको गाली मान्छेहरूले गरे र उहाँहरूले संवेदनशील भएर सोच्नुपर्छ सबै राजनीतिक दलले। अब रासोपाबाट उहाँ अहिले योभन्दा अगाडि पनि अहिले पनि सांसद हुनुभएको छ, उहाँ माननीय हो, समाजसेवामा राम्रो योगदान गरेको, पीडामा परेका नारीहरूको लागि उहाँले राम्रो काम पनि गर्नुभएको छ। त्यो मान्छेले यति धेरै नराम्रो गाली आज उहाँलाई गरेपछि उहाँले सदनमै प्रकट गर्नुभयो। उहाँका कार्यकर्ताबाट अरू कतिपय निर्दोषलाई, दोषीलाई पनि त दोषको बारेमा बोल्ने त गाली गर्न त जरुरी छैन नि। उहाँहरूले कति गाली गराउनु भयो त्यो हेर्नु, अहिले पनि हेर्नुपर्छ। रासोपाका यो सोसल मिडिया ह्यान्डलरहरूले अरू पोलिटिकल पार्टीका लिडरहरूको विरुद्ध त्यो कसरी हेर्छन् होला, त्यो हेऱ्यो भने कति पीडा होला, आज उहाँलाई पर्न थाल्यो। यो विष रोपेपछि विषै फल्छ है, त्यसले विषै लाग्छ। सबैले अहिले पनि फेरि एक थरीले अब उनलाई गाली गर्दाखेरि अरू पोलिटिकल पार्टी अहिले बडो इन्जोय गरेका छन्। म हेर्छु उनलाई गाली गर्ने हो यो यस्तै हो भनेर थपिदिने, अरू अरू त्यो स्ट्याटस हेर्दा थाहा हुन्छ यसको एफिलिएसन चाहिँ यतापट्टि छ है भन्ने देखिन्छ। तिनीहरू बडो इन्जोय गरेर गाली गरिरहेका छन्। हिजो आफ्नो नेतालाई गाली गर्दा आक्रोशित हुन्थे, आज अर्कोको नेतालाई गाली गर्दा खुब इन्जोय गरेका छन्। भोलि त्यो गाली फर्किन्छ। र यो गाली म यो एउटा एकजना इन्डियन यो गोर्खा उसको
सैनिक
के त्यो जिआर भन्छन् नि, गोर्खा रेजिमेन्टको एकजना कमान्डरले भने, यो पाकिस्तानसँगको एकचोटि कन्फ्लिक्ट ठुलो द्वन्द्व भएको थियो, धेरै मान्छेहरू मरिया थिए, यो काश्मीरको घटना। अनि ती पन्जाबीले माथिबाट पाकिस्तानीहरूले इन्डियनलाई गाली गर्ने, अनि त्यहाँ चाहिँ नेपाली गोर्खा सैनिकहरू बसेको, ए त्यो पाकिस्तानीलाई गाली गर्न, सिपाहीको ऊर्जा बढाउन, त्यो अलिकति हिम्मत जोस निकाल्नलाई तिनलाई मजाले गाली गर भने तलबाट माथि, पाकिस्तानीहरू माथिपट्टि थिए, उनीहरू तल थिए, त्यो युद्धको झडप गर्दै जाँदा त्यो पोजिसनमा पुगे, अनि राति त्यहाँ बसे, माथिबाट गाली आएछ तलबाट गाली गर भन्यो।
घृणा बढाउन।
यो गोर्खालीहरूको त गाली भन्ने नेपालीमा त गाली भन्ने रहन्छ त, पन्जाबीहरू भरभरकै गाली दिन्छन् है, उनीहरूसँग गालीको चाहिँ भेराइटी छ। नेपालीसँग त्यो गालीको क्वालिटी नै छैन, गाली नै त्यो नमिठो लाग्ने गरेर गर्न सक्ने गाली नै छैन नेपालीको भनेको हेरेको थिएँ। त्यो नेपाली समाज अहिले गाली बाहेक केही नगर्ने भएको छ। यो त नराम्रो बाटोमा गयो भने हामीलाई गाली किन चाहिएको छ?
अनि सर पत्रकार किशोर श्रेष्ठ विरुद्धको अब मुद्दाको बारेमा त हामीले प्रेस काउन्सिलबाट जानु पर्थ्यो, कम्तीमा गल्ती नै गर्दाखेरि पनि एउटा विधिलाई चाहिँ लत्याउनु हुँदैन थियो, संवैधानिक व्यवस्थालाई कुल्चिनु हुँदैन थियो, यो अधिनायकवादतर्फ चाहिँ उन्मुख भयो कि भन्ने प्रश्न जो विगतमा लागेको थियो अहिले पुष्टि गर्ने गरिकन नाङ्गिने तहमा आउनु हुँदैन थियो, किनभने यो त युवाहरूले एक तहको चाहिँ विश्वासको जगमा निर्माण गरेको सत्ता हो, सरकार हो। यसर्थ यसले आफ्नो विश्वास नगुमाओस्, त्यो युवाहरूसँग पनि जोडिएको छ भन्ने कोणबाट एउटा सहानुभूति राख्दा राख्दै पनि सरकारले एक तहको यो गल्ती गरिसक्यो। अब फेरि तिनै किशोर श्रेष्ठलाई हिजो पक्रिनको लागि विभिन्न कोणबाट शीर्ष कार्की प्रकरणलाई समेत उठाउने प्रयास गरिएको थियो, यो त छरपष्ट नै थिए, त त्यहाँबाट नसके पछाडि या अवस्था अनुकूल नदेखेपछि अर्को यो बाटो समाइयो भन्ने कुरा पनि आएको छ। फेरि पनि अदालतको आदेशमा उनी छुट्न त छुटे, यद्यपि मुद्दा किनारा लगाइसकेको अवस्था छैन, जारी नै छ, भोलिका दिनमा के हुन्छ हेर्न बाँकी छ। फेरि अहिले छुटेका किशोर श्रेष्ठलाई फेरि पनि थुनामा पठाउने रणनीति अन्तर्गत चाहिँ बालबाला उपसभामुख रुबी कुमारी ठाकुर छिन् अहिले, अनि उनको पनि उजुरी गएको छ, त्यो पनि प्रहरीमै, हिजो प्रेस काउन्सिलमा थियो, प्रेस काउन्सिलमा चलिराखेकै छ, अब प्रहरीबाट पनि उजुरी गयो। यसलाई चाहिँ कसरी हेर्ने? उच्च पदस्थ व्यक्तिको सन्दर्भमा लेखिएको समाचार, उठेको प्रश्न र उनीमाथि भएको अन्याय र अन्याय विरुद्धको न्यायको यो प्रयास उपसभामुखबाट रुबीलाई बिर्स्यौँ न उपसभामुखको।
होइन, यी सबै घटनाहरूले सरकार होसियार हुनुपर्छ। सरकार यसरी अनपपुलर हुँदै जान्छ, सरकार विरुद्ध जनताको भावना एक एक गरेर थपिँदै जान्छ। यसले यो गलत बाटो हो। अब न्याय त अल्टिमेटली अदालतले दिन्छ। गाली बेइज्जतीको मुद्दा दायर गर्ने पनि उहाँलाई अधिकार छ, प्रेस काउन्सिलबाट कारवाही गराउने पनि अधिकार छ। मिडियामा यो दुईवटा कुरा हो। अब राज्यको शक्ति, प्रहरीको शक्ति दुरुपयोग गरेर हामीले त्यसको समाधानको अघि नै चर्चा गरिसकेका छौँ।
प्रहरीले जस्तो यो मुद्दा किन समायो त एकछिनको लागि प्रेस काउन्सिलमा या अदालतमा जानुपर्ने मुद्दा?
त्यो नसमात्ने हो भने सम्बन्धित प्रहरी कर्मचारीलाई सरकारले कारवाही गर्छ, त्यो त स्पष्ट छ
अनि उसलाई त संविधानले संरक्षण गरेको छ, कानुनले संरक्षण गरेको छ नि त।
हो। अब यही रुल बाई ल र रुल अफ लको फरकै यही हो। कानुनमा सबै कुरा हरेक घटनामा भोलि रुबी कुमारी ठाकुर विरुद्ध कसैले दियो भने यो कारवाही गर्ने भनेर त ऐन बन्न सक्दैन। ऐनलाई त पुनः व्याख्या गर्नुपर्छ, परिभाषित गर्नुपर्छ। त्यसको लागि वकिल र अल्टिमेटली भर्डिक्ट चाहिँ न्यायाधीशले दिएर हुने हो। त्यो भेग कुरामा लिगलाइज गर्दै अनि आफूलाई प्राप्त संवैधानिक कानुनी अधिकार दुरुपयोग गरेर राज्यले आफ्ना स्वार्थ सिद्धका लागि दुरुपयोग नगरून् भन्नका लागि संरचनाहरू चाहिने हो। हिजो त्यो भएन भनेर जनताले आन्दोलन गरे पटक पटक। आन्दोलनबाट अहिले नयाँ सरकार आयो, उसको पनि चरित्र परिवर्तन भएन। यस्तो कुराले फेरि अर्को आन्दोलन डिमान्ड गर्छ र त्यति बेला फेरि अहिले नेतृत्वमा बस्नेहरूले अस्ति केहीको घर जल्यो, फेरि त्यस्तो दुर्भाग्य नहोस्, यसको लागि चाहिँ होसियार हुनुपर्छ, बेलैमा होसियार हुनुपर्छ। यो कानुन देखाएर दमन गर्ने कुरा चाहिँ बन्द गरिनुपर्छ। कानुनअनुसार गर्ने कुरा त प्रेस काउन्सिलमा जाने वा गाली बेइज्जतीको मुद्दा लिएर जाने अधिकार त छँदैछ त पीडितलाई, त्यहाँबाट पनि त्यो सजाय गराउन सकिन्छ। हरेक कुरा क्रिमिनल केस हुँदैन। क्रिमिनल पनि केही देवानी प्रकृतिको हुन्छन्, केही फौजदारी सरकारवादी हुने मुद्दा हुन्छ। अब सजिलो हुन्छ पुलिसलाई भनिदियो, पुलिसले समात्ने मुद्दा चलाउने गरेर गर्न थालियो भने जनताको आक्रोश थपिन्छ र त्यसको खामियाजा पुरै पार्टीले भोग्नुपर्छ कहिलेकाहीँ। अहिले हुन त अब ऊ चाहिँ श्रम संस्कृति पार्टीबाट आएको हो, तर अहिले त्यसको अपयश सबै रासोपाले बिहोर्नुपर्छ। जनताले श्रम संस्कृतिलाई यो सम्बन्धमा गाली गरेको देखाएको छैन मैले मिडियामा। भाष्य के भएको छ भनेदेखि शक्तिको दुरुपयोग गरेर सरकारले गर्यो, गृहमन्त्रीलाई रुँदै उनले फोन गरिन् अनि त्यसपछि कारबाहीको प्रक्रिया अगाडि बढ्यो। कहाँ फोन गरेर कारबाही हुन्छ? कारबाही त अपराध गरेपछि अपराध अनुसन्धान गर्ने पो कारबाही हुन्छ त। त्यो अपराध चाहिँ हाम्रो मुलुकी अपराध संहितामा उल्लेख भएको हुनुपर्छ। त्यहाँ उल्लेख नभएको अपराधमा प्रहरीले कारबाही गर्न सक्दैन। गराइयो भने त्यो झुठा मुद्दा हुन्छ, अल्टिमेटली अदालतले न्याय दिन्छ अनि जनताको आक्रोश सरकारपछि थपिँदै जान्छ। ब्रस त एकैचोटि त हुने होइन, यसले प्रेसर थप्छ। यी सबै घटनाहरू चाहिँ खालि अँध्यारोमा खेल्ने, बन्द कोठाभित्र खेल्ने प्रक्रियाहरूबाट सुरु भएको र समाजमा रहेको आक्रोशलाई गलत ढङ्गले प्रसारण गरेको कुरालाई समाजले समर्थन गरेको, त्यसलाई इन्जोय गरेको कारणले गर्दा खगेन्द्र सुनवार प्रवृत्ति जन्मिएको हो। यदि उनले प्रोफेसनल हिसाबले एउटा माननीय सांसद, जनताको प्रतिनिधिले सरकारी संयन्त्रमा बसेको उच्च स्तरको कर्मचारीलाई ससम्मान प्रश्नहरू उठेको कुरा जोरदार ढङ्गले प्रश्नका रूपमा राख्नु पर्थ्यो।
यी प्रश्न राख्न चाहिँ ठिक छ, प्रश्न चाहिँ ठिक छ, तर प्रस्तुति गलत।
प्रस्तुति त वाहियातै भयो, प्रस्तुतिले प्रश्नलाई चेपिदियो, प्रश्नको इसेन्सै हरायो प्रस्तुतिले गर्दा। व्यक्तिलाई अपमान गर्नको लागि त संसदीय समिति बस्ने होइन नि, त्यसमा यो संसदीय समितिको सभापतिको पनि कमजोरी छ, तत्काल रोक्नु पर्थ्यो। यो तपाईँको प्रस्तुतिकरण अब हाम्रो मर्यादा अनुरूपको भएन भनेर पछि कुरा भयो क्यारे, पछिल्लो छलफल अलि व्यवस्थित भएको देखिन्छ। यदि जायज ढङ्गले व्यावसायिक ढङ्गले प्रश्न राखेका भए आइजिपीले हरेक प्रश्नको प्रष्ट उत्तर त्यहाँ राख्नु पर्थ्यो। अब त्यो भड्काएर फाइदा लिने कुरामा लागे, र आइजिपीबाट पनि अझ प्रोफेसनल्ली त्यसको उत्तर दिनुपर्थ्यो। उनी आक्रोशित भइसकेपछि पनि आइजीपी पदीय हिसाबले अनुभव छ, क्षमता छ, संयमित हुन सक्थे, हुन पर्थ्यो। त्यो भए भएदेखि समस्याको समाधान हुन्थ्यो, यति फ्लेयरअप हुन पाउँदैन थियो। अहिले त हाम्रो त्यो के आङ कनाएर छारो उडाउने भन्छ नि, सबैको बेइज्जत भयो। अनि जनताले मान्नुपर्ने तिनै माननीय सांसद हाम्रो लागि, हाम्रो कल्याणका लागि, हाम्रा दुःख सुख, हाम्रा लागि ऐन कानुन निर्माण गरेर सरकारलाई निर्देश गर्ने भने मान्छेप्रति अब हामी नै अहिले एक प्रकारले सम्मान गर्न सकिरहेको छैनौँ। उहाँहरू अपमानित हुनुभएको छ, सदनकै मर्यादा गिरेको छ। आइजिपीले गर्न नसके पुलिस फोर्सप्रतिको जुन विश्वास हो त्यसलाई क्षति गर्छ, समग्र त राष्ट्रलाई घाटा भयो नि।
अब प्रश्न उठिसक्यो, आइजीपी पदमा रहेर त्यो अनुसन्धान गर्न सकिन्छ त कि खगेन्द्रले भने जस्तै उनले राजीनामा दिएर अनुसन्धानको बाटो खोलिदिउन्?
हरेक प्रश्न उठेकोमा प्राइमा फेसी भनिन्छ क्या घटनाहरूमा, कुनै अपराध यदि आइजिपीले त्यो गरेको गल्ती गरेको हो भनेर, भ्रष्टाचार गरेको हो भनेर संसदीय समितिले अख्तियारमा पठाएर छानबिन गरेर अख्तियारले मुद्दा दर्ता गरेका दिन, मुद्दा दर्ता मात्रै गरेका दिन आइजीपी स्वतः निलम्बन हुने व्यवस्था छ। कसैले मागेर जति बेला सडकबाट माग्दै राजीनामा दिँदै छानबिनका लागि भन्दै गर्नुपर्ने यो राजनीतिक नियुक्तिको पद पनि होइन।
यो त संसदबाट उठ्यो, सडकभन्दा माथि,
संसदबाटै उठ्दा पनि त्यो संसदमा उजुरी आयो हो आयो, त्यो उठ्दैमा राजीनामा दिने भन्दा संसदमा के मात्रै उठ्या छैन।
र पनि सत्तासीन पार्टीको सांसदबाट
प्रधानमन्त्रीका विरुद्ध उठ्या छ, प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो, गृहमन्त्रीको विरुद्ध उठ्या छ, उनले राजीनामा दिनु पर्यो। अब सबभन्दा ठुलो दलको सभापतिका विरुद्ध मुद्दै चलिरहेछ विभिन्न देशमा विभिन्न थरीका, उनले राजीनामा दिनु पर्यो। यसरी त देश त चल्दैन। कमसेकम पनि प्रारम्भिक छानबिनपछि दोषी देखिएमा यो प्रक्रिया सुरु गर्नुपर्छ। उनी आक्रोशमा आएर पहिले कसैका विरुद्ध कसैले उजुरी हाल्यो भन्दैमा राजीनामा गर भन्ने कुरा चाहिँ त्यो गलत राजनैतिक प्रवृत्ति हो।
होइन। फेरि सत्ताको प्रभाव हुँदो रहेछ त। काङ्ग्रेस र एमालेको सरकार हुँदाखेरि रवि लामिछाने विरुद्ध देशैभरि मुद्दा दर्ताहरू भए।
हुन्छ, प्रभाव हुन्छ,
पछाडि प्रचण्डको सरकार आए पछाडि के दिनमणि पोखरेल महान्यायाधिवक्ता हुँदा रवि लामिछानेको मुद्दै फिर्ता लिइयो।
ती सबै हो,
अनि फेरि रासपाकै सरकार आए पछाडि त सबै ठाउँबाट अब क्लियरेन्स पाउँदैछन्, अब कानुनै अनुकूलतामा बनिसक्यो भनिरहँदाखेरि सत्ता र शक्तिमा रहँदाखेरि कहीँ कतै निष्पक्षता पनि प्रश्नको घेरामा पर्छ कि भन्ने जो विगतको अनुभव छ, यसर्थ आइजिपीले राजीनामा दिँदा के फरक पर्छ?
ऐन समेतै संशोधन हुन थाल्यो। हो हो, आइजिपीले अहिलेकै घटनामा राजीनामा दिनुपर्ने चाहिँ म देख्दिनँ। प्रारम्भिक छानबिनपछि त्यही त हामी अघि फेरि पुरानै कुरामा आउँछौँ।
भनेपछि जहाँबाट प्रश्न उठाइयो संसदीय समिति, लेखा समितिबाट, उनीहरूले एक तहको छानबिन गरून् र निश्चित आधार त्यहाँ त्यो तहको छानबिनमै केही आधार आयो भनेदेखि सभापतिले केही रुलिङ गर्लान् या केही जाला होइन, अनि त्यो फेरि प्रक्रिया अख्तियारसम्म पुग्ला, त्यस पछाडि चाहिँ राजीनामा दिने नदिने निर्कोल हुन्छ।
हो, त्यसपछि नदिए पनि निलम्बन हुन्छ। अब पोलिटिसियनलाई जसरी गृहमन्त्रीलाई राजीनामा दिए, कथित छानबिन भयो, त्यो जनतालाई चाहिँ जानकारी गराइएन, कति निष्पक्ष भयो त्यो छानबिन, पारदर्शिता भएन, अब के हो त्यो चाहिँ क्वेसन भयो।
त्यो चोख्याउने नाटक मात्रै थियो भन्ने कुरा आलोचना भइरहेछ।
सरकारले त्यसमा सरकार चुक्या छ र त्यसको अवगाल सरकारले सधैँ सही राख्नुपर्छ। यदि त्यो प्रकाशन गरेर यो कारणले यसरी छानबिनमा दोषी देखिएन भने भए सकिन्थ्यो, लुकाएपछि शङ्का भयो। अनि ल मानौ दोषी नदेखिएकै होला, हामीलाई नदेखाए पनि राम्रैसँग छानबिन भयो होला र दोषी नदेखिएको होला र पुनर्बहाली भयो। आइजिपीले राजीनामा दिएपछि पुनर्बहाली हुँदैन, निर्दोष देखियो भोलि भने फेरि पुनर्बहाली हुँदैन, हुन सक्दैन।
गएपछि एकपल्ट गएपछि सिद्धियो।
राजीनामा दिएपछि त सक्यो त, त्यसपछि निर्दोष भए भने पनि पुनर्बहाली हुँदैन। कारबाही गरेर हटाएको भए निर्दोष भए भनेर पुनर्बहाली हुन्छ। निर्दोष हुँदा त न्याय त पाउनु पर्यो नि, त्यो चाहिँ अपूरणीय क्षति हुन्छ कर्मचारीको हकमा। त्यही भएर कानुनले राम्रो नियतले गरेकोमा चाहिँ सरकारबाट के कर्मचारीबाट गल्ती भए पनि संरक्षण गरे हुन्छ। प्रहरी ऐनमा छ त्यो व्यवस्था।
संसदमा कहीँ कतै एउटा दृश्य देखियो, सांसदहरूले विशेष समयमा बोल्ने भन्दै रासपाको चाहिँ पार्टीको निर्णयहरू पो वाचन गरिरहेको दृश्य पनि देखियो। केही सांसदहरूले अस्वाभाविक गतिविधि गरेको पनि देखियो। स्वयं सभामुखले कानुनमा लेखिएको संसद नियमावलीमा उल्लेख गरेको महिनाको पहिलो हप्ता अनिवार्य रूपमा प्रधानमन्त्रीले जनताको नाममा चाहिँ प्रश्नहरूको जवाफ दिनुपर्छ, अर्थात् जनताका प्रतिनिधि सांसदहरूको प्रश्नको जवाफ दिनुपर्छ भन्ने त्यो कानुनी व्यवस्थालाई समेत हिजोसम्म चाहिँ व्यवस्था गरेको, अर्थात् अज्ञानता असक्षमता प्रकट गर्दै त्यो कानुन कार्यान्वयन गराउने तहमा रुलिङ समेत नगरेको, जनताको तर्फबाट प्रश्न उठाउँदा उनको अयोग्यताको एउटा चरम सीमा पार गरेको पनि देखियो। तर 4 महिना पछाडि उनले रुलिङ गरे प्रधानमन्त्रीलाई। त्यसो गर्दा प्रधानमन्त्रीको पनि एउटा बदनियतको चरम शिखरको एउटा अवस्था प्रकट भयो भने 4 महिनासम्म कानुन कार्यान्वयनका लागि रुलिङ नगर्ने ती सभामुख डोलप्रसाद अर्यालको पनि अयोग्यताको प्रश्न उठ्यो। 4 महिनासम्म नागरिकका प्रश्नहरूलाई दबाएर राख्ने एउटा सांसदबाट नै त बन्ने हो सभामुख, उसलाई त्यो हक कसले दियो पनि त भन्न सकिएला। यसलाई चाहिँ कसरी हेर्ने?
समग्रमा यी घटनाक्रमले हाम्रो संसद र सरकारप्रतिको आस्थामा ठुलो नाश भएको छ, नोक्सानी भएको छ। उहाँहरूको सक्षमताको प्रश्न उठ्या छ। यसले गम्भीर रूपमा क्षति गरेको छ। अब अहिले हामीसँग अरू उपाय छैन। अब यो सरकार यस्तै प्रवृत्ति भएपछि र कुनै पनि सुनवाई नगरेपछि अघि हामीले भनेको फेरि अर्को भदौरे आक्रोश निस्किन सक्छ। त्यो ननिस्कियोस् भन्ने हो भने गर्नुपर्ने काम त गर्नु पर्यो नि। संसदीय व्यवस्थामा संसदमा आफैले बनाएको नियमावली आफै पालना नगर्ने,
आफैले बनाएको।
त्यो पालना नगर्न त पाइँदैन, उहाँले गर्नु भएन। त्यसको अपमान त अब अपयश त उहाँले भोग्नुपर्छ, भोगिरहनु भएको छ।
जनता फेरि कहाँ पुगे? मेरो प्रश्न गर्ने हक स्थापित गर भन्नुपर्ने जनता ठिक छ, मैले प्रश्न गर्न पाउनु हुँदैन, प्रधानमन्त्रीले जे गरे ठिक गरे भन्ने एउटा तब्का जो छ, जस्तो यहाँले अघि नै भन्नुभयो सूचनाको हक त्यो जनताको हो, त्यो मिडिया त जनताको एउटा सेवक माध्यम मात्रै हो, अर्थात् उसले आफ्नो पेसा मार्फत त्यो माध्यमको भूमिका निर्वाह गर्छ।
हो, माध्यम मात्रै हो।
हक त जनताको सुसूचित हुने, तर जनताले आफ्नो हकलाई बिर्सिएर अरू कसैको सेवामा आत्मरतिमा रमाइरहेको जस्तो एउटा भान यो कहीँ कतै एउटा कृत्रिम मेसिनलाई निश्चित कमान्ड दिइन्छ र त्यसले त्यो कमान्ड अनुसार काम गर्छ भने जस्तो एउटा भ्रमपूर्ण अवस्था, यसलाई चाहिँ कसरी हेर्ने त?
हो, जनता यो तपाईँले भन्नुभएको जनताको एउटा कर्नर समर्थकहरू जो इन्टक्सिकेटेड छन्, त्यो लगभग भ्रममा लागु औषध अथवा मादक पदार्थ सेवन गरे जस्तो आफ्ना प्रिय मान्छेले भनेका हरेक गलत सही कुराको पनि समर्थन गर्ने, समग्रमा ती जनता होइनन्। हाम्रो संवैधानिक व्यवस्थाले नेपालमा सबैभन्दा माथि जनता रहन्छ। जनता भनेको कुनै एकजना इन्डिभिजुअल नागरिक होइन, समग्र जनता सबैभन्दा माथि हो। त्यसपछि राष्ट्रपति हो, उपराष्ट्रपति, प्रधानमन्त्री, त्यो संसद, अदालत, यी क्रमशः त्यसपछिका हुन्। सबभन्दा माथि जनता हो। त्यस कारणले हामीले जनताको नाम लिएपछि अनि यहाँ अहिले चलन चाहिँ कस्तो आछ भने मलाई मन लागेको कुरा जनताको भनाइ भनिदिने। कहाँ जनताको? त्यो त मेरो भनाइ हो, एउटा नागरिकको भनाइ अथवा एउटा समूहको भनाइलाई जनता भन्नु चाहिँ गलत हो। अहिले त्यो केही कर्नर अन्धभक्तहरूले आफ्नै विरुद्ध, समग्र जनताका हित विरुद्ध, अब इन्टक्सिकेटेड भएको, अब त्यो मदहोस भएको मान्छेले त जे पनि गर्छ, त्यसलाई म जनता मान्दिनँ। त्यो एउटा समूह हो, ती सबै मिलेर जनता बन्ने हुन्। तिनको मात्रै भनाइ चाहिँ जनताको भनाइ होइन। मैले भन्न खोजे यति मात्रै हो।
अब यो जनताको सरकार हो, 2/3 बहुमत जनताले दिए र संविधान कानुन विधि प्रक्रिया सबै पुरा गरेर जनताकै जनादेश प्राप्त यो सरकार हो। तथापि जनताको जनादेश मुताबिक यसले काम गरेन भन्ने आज जनतालाई कहीँ कतै लागेको छ। र यसको अर्थ यो होइन लाग्ने बित्तिकै सरकार ढालिहाल्यौँ होइन, किनभने एउटा निर्वाचन गर्नलाई त खरबको हाराहारी खर्च हुँदो रहेछ, हाम्रो देशको त्यो क्षमता पनि होइन।
होइन,
यसकारण यो बनिसकेको सरकार र अब पनि यसले केही गरेन भने 5 वर्ष फेरि राष्ट्रको त घाटा हो। यसलाई सदुपयोग गर्नको लागि यो सरकारलाई चाहिँ नगुमाऊ सकभर, यसलाई मौका दिउँ र हामीले दिएको मौकालाई चाहिँ यसले गुमाउने आँट नगरोस्।
अर्थात् हाम्रो सदा सहायतालाई उसले हाम्रो कमजोरी नठानोस्। यसो के छ त सरकार र सत्तासँग जनताको एउटा ऊ हुन्छ नि, यो पावरको ऊ संयोजन
अब हो, यहाँले एकदमै हाम्रो लगभग विश्वभरि नै चर्चा हो। अमेरिकामा त्यही समस्या छ, भारतमा अहिले त्यो इस्यु उठ्न थालेको छ। विश्वभरि नै आखिर कसरी चल्नुपर्ने हो त भन्दा एउटा चाहिँ जनभावनालाई नियमित रूपमा जनतासँग कम्युनिकेट गरेर राज्य आफैले बुझ्ने, त्यो नबुझेका स्थितिमा राज्यका अन्य निकायबाट जनताको हक संरक्षण हुने गर्ने। त्यो भएर राज्यका विभिन्न अङ्ग छ, तिनीहरूको अधिकारहरू छुट्याइया छ र एउटाले अर्कोलाई दमन गर्न रोक्न सक्दैन, ती आफैमा स्वतन्त्र र सक्षम छन् भनेर हामीले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका लगभग विश्वभरि अलग अलग छन्।
बनायो। अझ व्यवस्थापिकामा पनि तल्लो सदन र माथिल्लो सदन, दुई सदनको व्यवस्था गरियो।
हो, अब सरकार बनाउने काम व्यवस्थापिकाले गर्छ हाम्रो प्रणालीमा, कतिपयमा सिधै जनताले चुन्छन्, तर तिनलाई पनि व्यवस्थापिकाले रोक्ने काम गर्छ। गल्ती गर्न लाग्यो भने संसदले रोक्ने हो, सरकारलाई
त्यही संसदले सरकार बनाउँछ,
बनाउँछ, तर उसले बनाएको जनभावना अनुसार भएन भने त्यही संसदले रोक्छ, यो काम गर्न पाउँदैनस्। उसले ऐन कानुन बनाएर जनताप्रति एकाउन्टेबल बनाएर जवाफदेही बनाएर सदनले प्रधानमन्त्रीलाई अहिले सभामुखले बोलाएको पनि तिमीले जनताको जवाफ दिनुपर्छ, जनताको प्रश्नलाई जनप्रतिनिधिले सोधेपछि त्यसको उत्तर दिनुपर्छ भनेर भनेको पनि बाध्य, त्यो अहिले अब सभामुखले बाध्यकारी आदेश गर्नु चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। त्यो इस्यु आउन साथै प्रधानमन्त्री आफै गएर जनप्रतिनिधिलाई मैले यो उद्देश्यले गरेका हुँ, यो उद्देश्यले बोलेका हुँ, उनीहरूको केही प्रश्न छ भने उत्तर दिनु उनको कर्तव्य हो। नदिँदाखेरि आफूलाई निर्माण गर्ने कुरा हो संसद। र संसद सरकारले गरेको, संसदले बनाएको ऐन कानुनलाई अघि हामीले कुरा गऱ्यौँ नि, किशोर श्रेष्ठकै मामिलामा होस्, बनाएको कानुनलाई रुल बाई ल गर्न लाग्यो भने त्यसलाई रोक्ने काम न्यायालयको हो। सरकारले यो ठिक गरेन, यो गर्न पाउँदैनौ र न्यायालयका निहत्था न्यायाधीशले व्यापक रूपमा छलफल गरेर दिएको भर्डिक्टलाई त्यो बाध्यकारी हुन्छ सरकारको लागि। अब यही चाला गर्ने त भोलि न्यायाधीशले नगर्नु भन्यो, सरकारले टेरेन के गर्ने? न्यायाधीशसँग त फेरि बन्दुक छैन, सरकारलाई गोली ताकेर कारवाही गर्ने त अधिकार न्यायाधीशलाई छैन। न्यायाधीशले त भनिदिने हो, उनले भनेपछि त्यसको बर्खिलाप सभ्य समाजमा सरकारले गर्दैन। अहिले सरकारलाई न्यायालयले हटाइदियो भने हट्छ, हट्नुपर्छ।
हट्नुपर्छ।
त्यसै त हटाउँदैन न्यायालयले, उसको पनि निश्चित क्राइटेरियामा बसेर उसको पनि सीमितता छ। यो सीमितता चाहिँ आफ्नो सीमितता र आफ्नो अधिकार राम्रोसँग बुझ्नुपर्छ। यो बुझ्ने क्रममा संसदले पनि आफ्नो अधिकार र आफ्नो सीमितता राम्रोसँग बुझेन, नबुझे बापत एउटाले अर्कोलाई गाली गर्दा गर्दै अहिले सत्तारूढ पार्टीकै सांसदहरू गएर सदनमा रुने, मन लाग्दी बोल्ने स्थिति आयो। आफ्नो अधिकार र आफ्नो सीमा बुझेन, सरकारले सीमा बुझेन, आफूले गरेका हरेक एकपछि अर्को जनता भ्रष्टाचारीलाई कारबाही होस् भन्ने व्यापक रूपमा चाहन्छ, तर त्यो कारबाही गर्ने भने त प्रपर वेमा अनुसन्धान गरेर प्रमाण जुटाएर गर्ने हो नि। हावादारी ढङ्गले समातेर लगेपछि अदालतले छोडिदियो सबैलाई। यसरी त्यो जति क्षति भएको छ, आखिर त भ्रष्टलाई कारबाही हुनुपर्छ भन्ने हाम्रो माग त पुरा भएन नि, जुनसुकै कारणले होस्। सरकारले सही ढङ्गले अनुसन्धान नगरिकन भोलिपल्टै सरकार गठन भएको भोलिपल्टै केपी ओलीलाई समाते, कति बेला अनुसन्धान गर्ने, कति बेला प्रमाण पुर्याउने, त्यो सबै खोज्ने समय पनि दिएको छैन। अनि त्यसपछि मुद्दा लिएर गए, अदालतले छोडिदियो। भ्रष्टाचार विष्णु पौडेलको केसमा त्यस्तै भयो, उनलाई त जहाजबाट अथवा केबाट आउन पनि नदिएर माइक्रो भ्यानमा हालेर लिएर आइयो।
यता शेरबहादुरलाई धरतीमा जहाँ भए पनि समाउँछु भनेर पुलिस खटाइयो, तर नेपालमै आएपछि फेरि छैन, उल्टै स्कटिङ गरेर निवास पुर्याइयो।
ओ छैन। अब यी सबै कुराले चाहिँ क्षति गर्छ र जनताले सामान्यतया सबै समाजमा के हुन्छ, यो गलत भयो है भनेर रासोपाकै सांसदले पनि कराएर यस्तो चालले हामी सरकारलाई सहयोग गर्न सक्दैनौँ भनेर दबाब दिने भने सरकार सही ठाउँमा आउँथ्यो नि। त्यो नगरेपछि, कसैले पनि केही नगरेपछि अस्ति केपी ओली शेरबहादुर देउवाको दुई तिहाईको सरकार कतै पनि सुनवाई नहुने, अदालतमा पनि उनले आफ्नो झोले राख्ने, अख्तियारमा त्यस्तै मान्छे राख्ने, जनता भ्रष्टाचारले पीडित छन्, अब सही रूपमा भ्रष्टाचार भएको छ वा भ्रष्टाचारको भाष्य भएको छ त्यो अलग कुरा हो, तर जनता पीडामा चाहिँ छन्। भनेपछि त्यो पीडा फुकाउनलाई ट्रान्सपरेन्ट ढङ्गले छानबिन गरेर गरे भएदेखि किन भदौमा त्यत्रो आन्दोलन गर्नु पर्थ्यो? आखिर नेपाली समाजलाई दशकौँ पछि पार्ने गरेर ऐतिहासिक रूपमा बनेको बिल्डिङहरू जले, नेपाली चाहिँ समाजको सभ्यताको चाहिँ इतिहास भएका कागजातहरू जले, देशभरिका चौकी जले, अहिले पनि पुलिस चाहिँ गस्ती गर्नलाई गाडी छैन भनिरहेछ। त्यो स्थितिमा देशलाई पुर्याइयो, पाइयो के त भन्दा पाइयो केही पनि छैन। फेरि त्यस्तै गर्ने हो भनेदेखि अर्को आन्दोलन हुन्छ, यसले पीडा दिन्छ। अब हामीले गर्ने अपेक्षा त नयाँ सरकार, युवाहरू छन्, जोसिला छन्, केही गरौँ भन्ने जोस पनि देखिन्छ, होस र विवेक चाहिँ पुर्याउन सकेका छैनन्, किनभने सही ट्र्याकमा छैन सरकार। हावादारी ढङ्गले निर्णय गर्ने, भोलिपल्ट त्यो निर्णय फेर्ने, अर्को निर्णय गर्ने, त्यो फेरि फेर्ने र अनावश्यक कुराहरूमा डिस्कोर्सलाई लैजाने, अनि हुँदै नभएका नेपालमा हुँदै नहुने इस्युहरूलाई उठाएर त्यसमा चाहिँ समाज छलफलमा रुमलिने, अनि त्यसपछि हिंसा घृणा गर्ने, यो परिस्थितिबाट, यो भिसियस सर्कलबाट बाहिर निस्किन आवश्यक छ। यो अहिले हामीसँग अरू अल्टरनेटिभ छैन। यही सरकारले राम्रो काम गर्नुपर्छ। जनताले अझ रासोपा भन्दा नि बालेनलाई नै भोट दिया हो, बालेनले राम्रो काम गरेर 5 वर्ष बिताउनुपर्छ।
सर, एकजना मन्त्री देश दौडामा गएका रहेछन्, सुरक्षा सुविधा सब कुरा पर्याप्त लिएरै गएको हुन्छन्, सरकारी खर्चमै लग्जरियस गाडी पनि हुने नै भयो, तथापि उनलाई प्लेन चढ्ने, हेलिकप्टर चढेर तुरन्तै काठमाडौँ आउने रहर जागेछ र नाटक गरेछन् अनि सरकारी पैसाबाट चढेर आएछ। यो सुन्नुभयो?
हजुर हजुर सुने।
के सन्देश दिइरहेछ? लग्जरियस गाडीमा एउटा मन्त्रीलाई सारा सेवा सुविधा सबै उच्च स्तरको हुँदाखेरि पनि त्यो उनलाई कम्फर्टेबल भएन भने त्यो सर्वसाधारण नागरिक भारी बोकेर आफ्नो यात्रा मार्फत गन्तव्यमा कसरी पुगिरहेको होला?
हो, तपाईँले भन्नुभएको कुरा र सरकारले आफ्नो लोकप्रियता, आफू सही बाटोमा छु कि छैन, जनताले कसरी हेरेका छन् भन्ने एउटा मेजरिङ रड पनि हो यो। आखिर राज्यको लागि मन्त्री बिरामी भए, सामान्य भाइरल ज्वरो आयो, उनलाई रेस्क्यु गर्न सक्षम देश भए भए हेलिकप्टर लिएर जानु ठुलो कुरो होइन। तर जनता सरकारसँग
त्यहाँ जुन ठाउँमा उनी बिमारी भए नजिकमा अर्को अस्पताल थिएन भनेदेखि त्यहाँका जनताहरूलाई सबैलाई ल्याएर काठमाडौँमा उपचार गर्ने जहाज चढाएर राज्यसँग छ।
थियो, सबै थोक थियो। हो, यो जनता, त्यही मैले भने नि, सक्षम देश हुँदाखेरि यो सामान्य कुरा हो, तर हामी सक्षम छैनौँ। यो सीमा नबुझेको हो। र अर्को चाहिँ जनता सरकार विरुद्ध आक्रोशित हुँदै आयो। यसलाई जसरी बाहिर आयो मिडियामा, अहिले त्यो पत्र पत्रिकाका कार्टुन हेर्नुहोस् कि सोसल मिडियामा भएको चाहिँ छलफलहरू हेर्नुहोस्, सबैले त्यो मन्त्री यहाँ आउनुलाई सकारात्मक रूपमा कसैले पनि लिएको मैले देखिनँ। त्यो देखिएन भने ए सरकार चाहिँ सँग असन्तुष्ट हुन थाले है जनता भन्ने कुरा हो। बिरामी पर्दा रेस्क्यु गर्नुपर्छ राज्यले, सर्वसाधारणलाई गर्नुपर्छ, मन्त्री भनेको त ठुलो कुरो हो।
बिमारीको पनि त तह, कुन लेभलको बिमारी, कुन प्रकृतिको बिमार,
जनताले यो कुरो मन पराएनन्। अब त्यही यो कस्तो खाले बिमारी हो त्यो त डक्टर, अनि अब डक्टरले त्यहीँ प्रेसक्राइब गरेर इमिडिएट रेस्क्यु गर्नु भने भए यो इस्यु आउँदैन थियो।
अस्पतालै नजाने बिमारी रहेछ, जान्नु पर्ने बिमारी रहेछ।
त्यही रुल अफ ल र रुल बाई ल हो।
रिफर गरेको भएदेखि त्यहाँको कुनै चाहिँ अस्पतालले
उनले त्यहाँको कुनै मेडिकल सेन्टर थियो होला, के थियो त्यहाँ, हेल्थ पोस्टहरू थियो होला, त्यहाँ गएर यो रेस्क्यु गर्नुपर्छ भने भएदेखि रेस्क्यु हुँदाखेरि सबैले त्यो कुरालाई स्वीकार गर्थे। अब त्यो नगर्ने, ए म त मन्त्री हुँ नि, फोन गरिदिएपछि आइहाल्छ, यो चाहिँ सीमा भुलेको हो, जसले गर्दा जनताको आक्रोश थप भयो। बिरामी छन्, चाँडै निको होस्, युवा फेरि काम पनि दौडधुप गरिरहेछन्, कन्ट्रोभर्सीहरू धेरै भए पनि
मन परेको केटो जेठाजु भने जस्तो नेपाली जनतालाई कस्तो दुर्भाग्य।
हो। हामी यत्रो परिवर्तनपछि केही राम्रो होला भनेर आशा गरेका मान्छेहरूलाई दुखी बनाउने काम यो सरकारले नगरोस्। यस्ता
तर पनि अहिलेसम्म पनि समय घर्किएको त छैन, सुध्रिने समय छ।
हो।
तथापि अझै यस प्रकारका चाहिँ हरकतहरू बढ्दै गयो भनेदेखि चाहिँ यसो भन्न सकिन्न, होइन त?
हजुर, हो।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।